पहिलादेखि मैले भन्दै आएको छु कि राजालाई विदेशी शक्तिले ल्याएर ल्याउनेवाला छैन राजा। हामीले प्रचण्डलाई हेर्नुपर्ने हुन्छ र राजा हटाउनु भने पनि उहाँकै मुभमेन्ट हो नि त। पोलिटिकल पार्टी र जनताले नचाहेसम्म राजा त फिर्ता आउँदैन। प्रचण्ड हिरो हो कि जस्तो लागिरहेको छ मलाई त। ओपनली देखिन्छ, उहाँहरूले आफै स्वीकार गर्नुहुन्छ। त्यहाँ छेउमा उभिरहेको छ, नजिक आउँदैन कि। तपाईँ नोटिस हो कि त्यो क्लियरली गणतन्त्र भनेको तपाईँको नेपालले धान्न सक्दैन कि तपाईँ धान्नै सक्दैन, पब्लिकै भएको छ त्यो, लुकाउनै पर्दैन।
नेपालले गणतन्त्र धान्नै सक्दैन।
खालि हाम्रो मुख बजाए मात्रै भइरहेको छ कि। गुगलमा गएर गुगल गर्नुहोस् त, यी जम्मै कथाहरू त्यहाँ छ। राजाले काहीँ न काहीँ तपाईँको एउटा इज्जत एउटा काहीँ न काहीँ पाएका थिए। वीरेन्द्र राजा बाहिर जाँदाखेरि इन्डियामा इज्जत गरेको, हाम्रा राजाहरू बाहिर जाँदाखेरि इज्जत गरेको। राजा फेरि तपाईँको विदेशीले बनाइदिन्थेन या कसैको स्वार्थले बन्थेनन् कि। देशको तपाईँको इज्जत राजाले काहीँ न काहीँ त्यो किसिमले धान दिएका थिए, भुइँमा ढल्ने गरी गाला पड्काएको छ। त्यो चल्यो होला, मलाई लाग्छ अहिले औषधि कन्टिन्यू पनि होला। यी सबै राजाको कुरालाई लिएर प्रचण्डले त्यो सेन्टिमेन्टलाई खेल्न खोजिरहेछन् कि यो 62 63 पछि तपाईँले राजाको बारेमा बोल्न सक्ने तपाईँको हैसियत थियो र अहिले ठ्याक्कै परिस्थिति उल्टा भएको छ नि त। यो विचार के हो भनेपछि विचार ट्राभल गर्छ। यो के छ भनेपछि विचारहरू पनि तपाईँको समयअनुसार चल्छ कि। प्रचण्डले फेरि यता मात्रै होइन कि अर्कोतिर पनि खेला छ नि जस्तो लागिरहेछ मलाई। प्रचण्ड फेरि बाटा खेलाडी पनि हुन्छ। प्रचण्डजीको के हुन्छ भनेपछि एकदमै लिक्विड जस्तो लाग्छ कि मलाई। उहाँ हेर्दाखेरि मलाई पानी जस्तो लाग्नुहुन्छ। होइन, जम्मै आएको छ त, ओपनली बोलेको छ।
जस्तो हामी तपाईँ र म कुरा गरिरहेछौँ,
रविजी इस्यु के हो भने चाहिँ 88 अरब मध्येको हो नि त। तर तपाईँले राजनीतिकरण काहीँ न काहीँ भएको र बाँकीको मुद्दा किन अगाडि बढेको छैन? जीबी राईको दुईवटा पार्ट हेर्नु, कानुनी पार्ट पनि छैन, यहाँ टेक्निकल पार्ट पनि हामीले हेर्नुपर्ने हुन्छ। उसलाई पनि समात्नु पर्यो, हो त्यसलाई पनि समात्नु पर्यो।
हो प्रश्न त्यहाँ हो,
तिनटै एउटै हुन्, मैले भनेको पहिलादेखि भन्दै आएको। जब तिनजना कुनै ठाउँमा बसेर कुनै बन्द कोठा बसेर कुनै निर्णय गर्नुहुन्छ भनेपछि देशले के गुमाउँदैछ भन्ने बुझे हुन्छ हामीले भनेर मैले पहिलादेखि भन्दै आएको हो कि यहाँ विपक्षी भनेको छँदै छैन, यहाँ विपक्षी भनेको छँदै छैन। यो त के हो भने सत्ताको लागि दुईजना मिल्छन्, एकजना बाहिर रहनुहुन्छ। त्यो राजनीतिकरण तपाईँले अरूको नबढ्नु, उहाँको मात्रै बढ्नु, त्यहाँ चाहिँ राजनीतिक खेल काहीँ न काहीँ छ भने तपाईँले भन्न सक्नु। संसद भन्नुहोस् त, संसद भनेका छन्, हजारौँ गाडी कुदेका छन् भन्नुहोस् त, नेपालले धान्न सक्छ त्यो? सयौँ मान्यहरू छन् भन्नुहोस् त, त्यति कर्मचारीहरू छन्, धान्न सक्छ नेपालले? सक्दैन नेपालले धान्न कि। र जुन मैले सुरु भने यो बार्गेनिङ चिपको मैले कुरा गरेँ नि, किनकि रविजीलाई बार्गेनिङ गर्न खोजेको थिएँ नि त, कङ्ग्रेसले बार्गेनिङ गर्न खोजेकै हो। यदि बार्गेनिङ परेको भए या मुद्दा चल्दैन थियो कि। तपाईँ उहाँको भनाइमा लाग्नु भएन या उहाँको बार्गेनिङमा तपाईँ पर्नु भएन भनेपछि उनीहरूले तपाईँलाई निचोरेर राखिदिन्छ कि, उनीहरूले निचोरेर राखिदिन्छ। उनीहरूले मिसअन्डरस्ट्यान्डिङ होला, राजनीतिकरण चरम छ नि त, त्यो त हामीले भनेकै छौँ, तपाईँ चरम राजनीतिकरण छ होइन।
राजनीतिकरण छैन प्रहरीमा। तर एकजना पूर्व प्रधानमन्त्रीले त महाराज नेपालमा सडकमा उत्रिएको जनताको भिड भनेको केपी ओली विरुद्धमा हो, राजा ल्याउनको लागि होइन।
चित्त नबुझेको कुरा के भनेपछि किनकि चाहे हाम्रो त्यो परराष्ट्र मन्त्रीले बोल्नुभएको होला या बाबुरामले बोल्नुभएको होला या इभन हाम्रा आफ्नै जनतामाथि तपाईँले विश्वास भएन कि, एउटा कुरा त्यो। र अर्को कुरा हामीले के बुझ्नुपर्छ भनेपछि डिप्लोमेसीमा हरेक कुरा ओपनली बोलिन नि त,
तर त्यो बाबुराम भट्टराईले त्यो भन्नु पनि एउटा त्रास होइन, जस्तो भएको होइन,
यो त्रास हो। किन डराएको मैले भने नि अहिलेको नेताहरूमा कस्तो भनेपछि जनतासँग अविश्वास गरेको देखेँ कि मैले। नेपाली जनतासँग तपाईँलाई विश्वास छैन, त्यो विश्वास खोज्दै इन्डियामा गइराख्नु भएको छ कि। यसले त तपाईँको दूरी घटाउनु भन्दा दूरी बढाउँछ कि जनता र जुन यो सरकार छ नि।
आफै सुरक्षित महसुस गर्नु भएको छैन।
डराएको देखिरहेको छु मैले, विश्वास छैन, डराएको छ, डराएको देख्छु म। तपाईँले हेर्नु भएको थियो नि त, राति पनि सलाम लिइरहेछन् पुलिसको, दिउँसो पनि सलामी लिइरहेछन्, भित्तामा चढेर सलाम लिइरहेछन्, कुर्सीमा चढेर सलाम लिइरहेछन्, देख्यो नि त। किनकि अहिले त राजनीति कसले चलाएको छ भनेपछि तपाईँको यो स्वार्थ समूहले चलाइरहेछ कि, जुन शक्ति केन्द्रहरू छ नि त, जुन दलालहरू छ उनले चलाइरहेछ कि, उनले सरकार बनाउँछन्, उनले पार्टीको झगडा गराउँछन्, उनले पार्टी मिलाउँछन् भनेपछि त सरकार कसले चलाइरहेछ, का व्यक्तिहरू नियुक्त भइरहेछन्, त्यो त सबले बुझेको छ नि त।
उनको देखिएका पात्रहरू शीर्षस्थानमा भएका नेताहरू प्यादा मात्रै हुन्।
प्यादा हो, किनकि यो सरकार पनि कसले भनेर सबैलाई थाहा छ कि। स्विजरल्यान्डमा कतिको मन्त्रीमण्डल छ भन्नुहोस् त, 7 जना मन्त्री छन् कि त्यहाँ। त्यहाँ प्रधान सरकार प्रमुख पनि हुँदैन त्यहाँ, बराबर भोटिङ राइट हुन्छ कि। किनकि अब एकजनालाई सरकार प्रमुख रूपमा उनीहरूले किन राख्नुपर्छ भने रिप्रेजेन्ट त गर्नु पऱ्यो नि त। त्यो पनि एक्चुअली सरकार प्रमुख होइन कि, त्यो पनि मन्त्री नै हो कि।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ पूर्व डीआईजी हेमन्त मल्ल सर, स्वागत छ, नमस्कार।
हजुर धन्यवाद।
नेपालमा राजसंस्थाको मुद्दा सडकबाट चर्को रूपमा उठिरहँदा र सदनमा पनि राप्रपाले जोरदार रूपमा आवाज उठाइरहँदा यति बेला सत्ताधारी घटकहरू जो कङ्ग्रेस र एमालेमा केही टुट र फुट आएको हो कि जस्तो देखिएको छ। किनभने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको पूर्व प्रधानमन्त्री प्रचण्डसँगको साँठगाँठ बढेको छ। केही समय अगाडि काटाकाट गर्ने जस्ता शब्द प्रयोग गर्ने उहाँहरू आज चाटाचाट गर्ने जस्तो अवस्थामा बालुवाटारमा सिङ्गल सिङ्गल मिटिङमा हुनुहुन्छ। कङ्ग्रेस त्रसित बनेको छ भने प्रधानमन्त्रीले भन्नुभएको छ 15 महिनापछि शेरबहादुर देउवालाई प्रधानमन्त्रीको कुर्सी त हस्तान्तरण गर्छु भन्नुभएको छ। तर नेकपा बनाउने या कम्युनिस्टहरू एक हुने नाउँमा फेरि कङ्ग्रेसलाई धोका दिने हो कि एमाले भन्ने आजको आमूल चर्चाको विषय छ। के लाग्छ डिआई साहब, सरकार ढल्न सक्छ?
अवस्था चाहिँ एकदम फ्रेजाइल देखिरहेको छ क्या पोलिटिक्समा, किनकि एकतिर कङ्ग्रेसमा टुटफुट, कङ्ग्रेसमा एउटै भोइस छ नि त, सबैको आफ्ना आफ्ना प्राथमिकताहरू छन् होइन, र नियुक्ति लगायतको इस्युजहरूमा दुईवटा अहिले सत्ता दलमा भएका पार्टीहरूको बिचमा काहीँ न काहीँ मिसअन्डरस्ट्यान्डिङ देखेपछि त्यहाँ बिचमा प्रचण्डले खेले जस्तो देखिन्छ पनि होइन। र मलाई धेरै पोलिटिक्सको ज्ञान नभए तापनि अब मेरो अब्जर्भेसन हुन्छ नि त, त्यो सही हो गलत हो म भन्न सक्दिनँ फेरि होइन। तर यहाँ कस्तो देख्यो भनेपछि प्रचण्डले यहाँ खेल्न खोजे जस्तो किन देखिन्छ भनेपछि र काहीँ न काहीँ नजदिकी पनि छ कि भन्ने कुरा उहाँहरूको भेटघाट एउटा कुरा भयो। र जुन प्रधानमन्त्रीको इभन त्यो प्रचण्डको लक्षित होस् या जुन सबभन्दा बढी उहाँको लक्षित त फेरि माधव नेपालप्रति हुन्थ्यो नि त। केही समयदेखि हामीले के देखिरहेको छौँ भनेपछि उहाँहरूप्रतिको उहाँको जुन एउटा अभिव्यक्ति हुन्छ नि अलिकति सभ्य सौम्य टाइपको अभिव्यक्तिहरू देखिरहेको छ। एकतिर यो अब्जर्भेसन मैले मेरो अब्जर्भेसन एउटा यो प्रचण्डले फेरि यता मात्रै होइन कि अर्कोतिर पनि खेलाएको छ नि जस्तो लागिरहेछ मलाई।
अर्कोतिर भनेको कुन पाटोमा रहेछ?
कङ्ग्रेसतिर पनि कता कता उहाँले कङ्ग्रेसतिर पनि खेलिरहेको जस्तो लागिरहेछ मलाई होइन। त्यसले गर्दा अहिलेको अवस्था हामीले क्लोजली हेर्नुपर्ने कसलाई भनेपछि प्रचण्डलाई हेर्नुपर्ने हो। प्रचण्ड फेरि बाठा खेलाडी पनि हुन्, मान्छेले जे जस्तो भने तापनि
ए अहिले कङ्ग्रेस र एमाले भन्दा हामीले क्लोजली हिसाब प्रचण्डलाई हेर्नुपर्ने
हामीले प्रचण्डलाई हेर्नुपर्ने हुन्छ। प्रचण्डजीको के हुन्छ भनेपछि एकदमै लिक्विड जस्तो लाग्छ कि मलाई, उहाँ हेर्दाखेरि मलाई पानी जस्तो लाग्नुहुन्छ, ग्लासमा राख्यो भने ग्लास जस्तो भइदिने, मग्गामा राख्यो भने मग्गा जस्तो भइदिने होइन। र कहिले कहिले हल्का कुरा पनि गरिदिनुहुन्छ होइन। हल्का कुरा गरे तापनि मेरो उहाँप्रतिको अब्जर्भेसन के हो भनेपछि जुन जनयुद्धमा उहाँले कल गर्नुभयो नि, जनयुद्धमा कुनै पनि व्यक्तिलाई हतियार बोकाएर राज्यविरुद्ध लडाउनु भनेको सानो कुरा होइन के, एउटा कुरा त्यो होइन। र जसरी तपाईँको 10 वर्षसम्म सरकारसँग भिड्यो नि, त्यो मान्छेमा केही न केही छ जुन कुरा कि हामीले देख्न सकिरहेको छैनौँ कि या हामीले बुझ्न सकिरहेको छैनौँ कि। त्यसले गर्दा अहिलेको यो जुन गेमहरू भइरहेको छ त्यो गेमको हिरो मलाई के लाग्छ भनेपछि प्रचण्ड हिरो हो कि जस्तो लागिरहेको छ मलाई त हेर्दाखेरि।
अहिलेको गेमको।
हो यो गेममा उहाँले सबतिर खेलिराख्नु भएको छ।
जसो तपाईँले हिसाब दुईटा तर्कबाट एनालाइसिस गर्नुभयो, तर यहाँ प्रचण्ड अर्को तेस्रो धारसँग पनि खेलेका छन् कि भन्ने पनि शङ्का र बेला बेलामा चर्चा, टिका टिप्पणी र विश्लेषण विभिन्न बुद्धिजीवीहरूबाट हुने गर्छ त्यो राजावादी धारसँग। जस्तो दुर्गा प्रसाईलाई बचाउने क्रममा या अघिल्लो प्रचण्ड कार्यकालको प्रधानमन्त्री हुँदै गर्दाको सरकारमा जति पनि दुर्गा प्रसाईले बाहिर फाइल भनेर केही सामग्रीहरू देखायो अराजकतापूर्ण, ती सामग्रीहरू देखाउने बेलामा तत्कालीन सरकार प्रचण्ड नेतृत्वको सरकार थियो र प्रचण्डले कुनै पनि कारवाही गरेका थिएनन्, ताकि तत्कालीन अवस्थाका अर्थमन्त्री वर्षमान पुनसम्मलाई इलाममा लगेर फोटोमा जुत्ताको माला लगाइदिएका थिए जति बेला वर्षमान पुन अर्थमन्त्री हुनुहुन्थ्यो। अब यो हिसाबले हेर्दाखेरि चाहिँ कता कता दुर्गा प्रसाईलाई चाहिँ एक हिसाबले प्रचण्डले चलाइराखेको या ब्याक सपोर्ट दिइराखेको, अस्ति भारत जुन भगाइयो भन्ने कुरा आयो त्यो बेला पनि प्रचण्डले साथ दिएको जस्ता कुराहरू र भित्री रूपमा चाहिँ यदि कङ्ग्रेस एमाले चाहिँ आफूसँग न्यु खोजेमा या कङ्ग्रेस एमाले गणतन्त्र कब्जामा लिन खोजे या हाइज्याक गर्न खोजेमा चाहिँ राजासँग गएर मिल्दिने प्रचण्डको अन्तिम ब्रह्मास्त्र पनि हो कि भन्ने पनि आज चर्चा भइरहेछ।
होइन, मलाई त्यो चाहिँ लाग्दैन कि एउटा के हुन्छ भनेपछि उहाँ एउटा जुन सिद्धान्तमा या जुन कुरामा लागेर अगाडि बढ्नु भएको छ र राजा हटाउनु भने पनि उहाँकै मुभमेन्ट हो नि त, राजा हटाउनु हो पनि होइन। तर जुन तपाईँले राप्रपाको कुरा गर्नुभयो, राप्रपाको एजेन्डा त के हो भनेपछि राजासहितको संविधान हो नि त उहाँहरूको त होइन, राजासहितको हो, यो व्यवस्थै राजासहितको हो। तर अर्कोतिर तपाईँले हेऱ्यो भने के हुन्छ भनेपछि अन्डरस्ट्यान्डिङ हुन सक्ने अवस्था किन आउँछ भने योभन्दा पहिला पनि मलाई लाग्छ प्रचण्डकै गभर्मेन्टमा होइन राप्रपाको 3जना नेताहरू जानुभएको थियो नि त होइन, 3जना मन्त्री भएका थिए नि त। त्यसले गर्दा के हुन्छ भनेपछि तपाईँसँग विभिन्न इस्युजहरू छन्, तर के हुन्छ सत्ता बनाउनुको लागि या सत्तामा अगाडि बढ्नुको लागि कहिले कहिले के हुन्छ कुनै इस्युलाई साइलेन्ट राखेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ नि त।
तर प्रचण्डले बेला बेलामा यो व्यवस्था त कस्तो कस्तो बरु राजा हुँदा कत्रो शान थियो, मान थियो, इज्जत थियो भनेको एउटा भिडियो 4-5 वर्ष अगाडिको र केही समय अगाडि जुन जगदीश खरेलसँगको अन्तर्वार्तामा पनि उहाँले भन्नुभयो जनताले भोलि चाह्यो भने राजा ल्याउँछन्, हामीले त क्यार्ने हो र भन्नुभयो, यसरी नै भन्नुभएको छ उहाँले। अब यी विभिन्न किसिमका विभिन्न चरणका अभिव्यक्तिहरू निहालेर हेर्दाखेरि भोलि यदि गणतन्त्र जस्तो हिजो त्यहाँ अर्को कुरा पनि के भन्नुभएको छ भने यदि वीरेन्द्र भएको भए राजसस्तै जाने थिएन नेपालबाट भनेर प्रचण्डले भन्नुभएको छ। यदि अन्तिम अवस्थामा चाहिँ मुलुकको माया भन्ने कुरा त एक ठाउँमा राखेर हेरौँ, तर भोलि आफैमाथि सङ्कट पर्ने अवस्था आयो भने प्रचण्ड राजासँग मिल्न सक्ने अवस्था बन्न सक्ला कि नसक्ला?
फेरि भन्न सक्ला पनि मैले तपाईँलाई यो पहिलादेखि मैले भन्दै आएको छु कि राजालाई विदेशी शक्तिले ल्याएर ल्याउनेवाला छैन। राजा भारत राजा बनाइदिएला, अमेरिका राजा बनाइदिएला, पश्चिमाले राजा बनाइदिएला भन्ने हुँदैन। र मैले पटक पटक भन्दै आएको के हो भने तपाईँको पोलिटिकल पार्टी र जनताले नचाहेसम्म राजा चाहिँ फिर्ता आउँदैनन् कि। र एउटा के हुनसक्छ भनेपछि जनदबाव या अहिले जुन हामीहरू एउटा देखिरहेको छौँ जनदबाव या एक किसिमको सेन्टिमेन्ट जुन बगिरहेको छ नि त, त्यो सेन्टिमेन्टमा रहेर जनताको आकाङ्क्षा बुझेर भोलि दिन बिस्तारै सबै पार्टीहरू पनि त्यही उस बास्केटमा आइदियो भने अन्यथा पनि लिन सकेन नि त होइन। किनकि अल्टिमेटली राजनीतिक भनेकै जनताको लागि हो नि त, किनकि जनताभन्दा बाहिर पनि राजनीति बस्न सक्दैन। जनताकै मुडमा अगाडि बढ्यो भने तपाईँको भोलि दिन यी सबै राजाको कुरालाई लिएर जनतासँगै भएर तपाईँ अगाडि बढ्न सक्ने सम्भावना त छँदैछ नि त। कम्प्लिटली त्यो बन्द भएको छैन नि अहिले पनि। अब हेर्ने भने त्यसले गर्दा यदि प्रचण्डले त्यो सेन्टिमेन्टलाई खेल्न खोजिरहेछन् कि या त्यो जुन कित्ता छ नि त्यो कित्ताप्रति काहीँ न काहीँ उनीहरूले समर्थन बिटोर्न खोजिरहेको थियो, त्यो रूपमा हेर्दाखेरि बेटर हुन्छ लाग्छ मलाई।
जस्तो हजुरकै शब्द सापटीले मैले अघि तरल भन्नुभयो नि, तपाईँले प्रचण्ड तरल छन् भन्नुभयो, उनको तरलता जता पनि ढल्किन सक्ने भयो, किनभने भोलिको दिनमा प्रचण्ड हिजोको दिनमा जस्तो 10 वर्ष जनयुद्ध पनि संसदीय व्यवस्था विरुद्ध थियो, सायद राजा फाल्ने इस्यु त राजा फाल्ने कुरा त पछि आएको भनिन्छ होइन, तपाईँले त नजिकबाट हेर्नु भएको छ।
हजुर हजुर, हो हो हो, हजुर
तर यो कुराहरू हेर्दै गर्दाखेरि चाहिँ आजको अवस्थामा यदि मुलुक नै खतरामा पर्ने अवस्था भयो भने या कङ्ग्रेस एमाले चाहिँ एकतन्त्रीय तानाशाह व्यवस्था चलाउन खोजेको अवस्थामा चाहिँ प्रचण्डले जुन तिनवटा धारमा खेलिरहेछन्, मेरो एनालाइसिसमा चाहिँ तपाईँले दुईवटा धार भन्नुभयो, तर तिनवटा धारमा खेलिरहेको हुन चाहिँ सक्छ भन्ने जनताले पनि आकलन गरिरहेछन् डाइ साहब।
हजुर, होइन भन्न सकिनँ त्यो। मैले तपाईँलाई भने नि, यो पोलिटिसियनहरू के हुन्छ भने सबैतिर खेलिरहेको हुन्छ पोलिटिसियनहरूले कि खेल्दा खेल्दा पनि के हुन्छ भनेपछि कुनै कुरालाई चाहिँ बाहिर पब्लिकले एक्सेप्ट गर्दैन या समाजले त्यो कुरालाई एक्सेप्ट गर्दैन भनेपछि त्यसलाई साइलेन्ट राखेर पनि अरू इस्युजहरूमा त कुरा मिल्न सक्छ नि त, होइन। र मैले भने तपाईँको जुन साइलेन्ट बसेको जुन इस्युज हुन्छ र विचारको एउटा चिज हामी जहिले पनि के बुझ्यौँ भनेपछि विचार चाहिँ साइकल गर्छ कि, साइकल गर्छ नि त। यो 62 63 पछि तपाईँले राजाको बारेमा बोल्न सक्ने तपाईँको हैसियत थियो भन्नुहोस् त, र 2-4 महिना के 5-7 महिना पहिला पनि तपाईँले सोसियल मिडियामा राजाको पक्षमा तपाईँले लेख्यो भने तपाईँले खपिन सक्नुहुन्थ्यो कि। र अहिले ठ्याक्कै परिस्थिति उल्टा भएको छ नि त। यो विचार के हो भनेपछि विचार ट्राभल गर्छ कि, अहिले त्यो विचार फेरि माथि आएको छ, भोलि दिन के हुन्छ त्यो विचार फेरि माथि नै रहन्छ कि त्यो विचार फेरि हट्छ कि होइन। यो के छ भनेपछि विचारहरू पनि तपाईँको समयअनुसार चल्छ कि। त्यो जुन अहिले छ नि, जुन तपाईँले प्रचण्डको कुरा गर्नुभयो, अब प्रचण्डलाई त अहिले के छ भनेपछि गन्तीको अहिले त संसदमा त गन्तीको खेल छ नि त, त्यो गन्तीको खेलमा पनि त राप्रपालाई तपाईँले बाहिर त गर्न सक्नुहुन्न नि त, राप्रपालाई बाहिर गर्न सक्नुहुन्न, रेशमलाई बाहिर गर्न सक्नुहुन्न, रेशमका आफ्नै एजेन्डा छन्, राजाको के भन्छ यो राप्रपाको आफ्नै एजेन्डा छन्। तर के हुन्छ भने चाहिँ कहिले कहिले कुनै स्वार्थमा तपाईँको सबै एजेन्डा नमिले तापनि कुनै कुनै कमन एजेन्डामा चाहिँ मिलेर अगाडि बढ्न सक्नु।
जस्तो रेशमको कुरा गरिहाल्नुभयो, रेशममा थोरै जाउँ।
हजुर,
केही दिन अगाडि रेशम चौधरी पक्राउ परे भन्ने अचानक समाचार आउँछ।
हो
सभागृहको एउटा कार्यक्रम, सायद सभागृह कि प्रज्ञा प्रतिष्ठानको एउटा कार्यक्रमबाटै पक्राउ परे भन्ने एउटा समाचार आउँछ। त्यसको 2-3 घन्टा नेपालको राष्ट्रिय राजनीतिमा अफरातफरी र हल्ला मचिन्छ।
हो,
2-3 घन्टापछि रेशमलाई पक्राउ गर्नु अवैधानिक या एउटा अधिकृतले मात्रै गरेको मिस्टेकको कारण भएको भनेर उनलाई फेरि छोडिन्छ। यो हेर्दै गर्दाखेरि चाहिँ वास्तवमा रेशम चौधरीलाई अदालतले पक्राउ नै गरेको हो, सर्वोच्चले पक्राउ गर्नै लगाएको हो, तर यो सरकारबाट मधेसवादी दलहरूले समर्थन फिर्ता लिने भइसके पछाडि सम्माननीय प्रधानमन्त्रीज्यूले विश्वासको मत लिने बेला आएको भएका कारण सम्पूर्ण मधेसवादी दलहरूले हात निकालिदिने भइसके पछाडि चाहिँ सरकार तिलमिलाएर रेशम चौधरीको कारण एउटा अधिकृतलाई चाहिँ बलिको बोका बनायो भन्ने किसिमको जुन आज चर्चा चलिरहेछ र यो गहन र गौण विषय छ। डाइ साहब, तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
फेरि यो भन्न मिल्दैन। किन भन्न मिल्दैन भने रेशम चाहिँ फेरि एउटै ठाउँको हामीहरू के, रेशमलाई म चिन्छु, राम्रै चिन्छु रेशमलाई होइन, मलाई दाइ भन्छु म भाइ भन्छु रेशमलाई, र मलाई राम्रै चिन्छु म। के भयो भने चाहिँ अब चिनेको मान्छेको तपाईँको मुद्दाको बारेमा मान्छेले चासो राख्छन् कि। जस्तै मलाई के थाहा छ भने चाहिँ रेशमको अहिले त अदालतमा रिभ्यूको लागि गइरहेको छ नि, सर्वोच्चमा रिभ्यूको लागि गइरहेको छ। र रेशमको एउटा कुरा के बुझ्यो भनेपछि रेशम एउटा नेसनल फिगर पनि हो कि, नेसनल फिगर पनि हो, एउटा पार्टीको अध्यक्ष पनि हो होइन, त्यसले असर पनि गर्छ यो संसद गेममा। त्यसले गर्दा रेशम चिनेको भएकोले रेशमको यो मुद्दाको बारेमा मैले चासो राखिरहेको थिएँ र रेशमको त्यो फैसला आएको भए तपाईँको नेपालको कुनै पनि मिडियामा बाँकी रहन्थेन जस्तो लाग्छ मलाई, त्यो बहसको विषय नै हुन्थ्यो होला रेशमको फैसला आएकोले। र मलाई के थाहा छ फैसला भएको छैन, तर त्यही फैसलालाई टेकेर उहाँले थुनेको कुरा सुन्दाखेरि मलाई चाहिँ विश्वासै भएन कि, किनकि फैसला भएको छैन, व्यक्तिले कसरी समात्न पठायो, त्यो मेरो दिमागमा स्ट्राइक भएको थियो। एक दुई ठाउँमा कुरा गर्दाखेरि मान्छे आफ्नो आफ्नो पर्सेप्सन आयो, तर एकछिनपछि के भयो भनेपछि सर्वोच्चबाट त्यो होइन भन्ने कुरा आएपछि त्यो कुरा एकजना व्यक्तिको सनाको भएको भन्ने कुरा त्यसबाट पनि प्रमाणित भयो होइन।
सायद जेठ 15 मा उहाँको पेशी छ।
हो, त्यसले गर्दा मलाई लाग्दैन तपाईँको मान्छेले कतिले अनुमान गर्छ नि सरकारले गर्न लागेको हो या सर्वोच्चबाट गरेको हो भन्नुहोस् त। फैसलै नभएको मुद्दामा त्यसमा तपाईँले कानुन कार्यान्वयन फैसला कार्यान्वयन गर्नुको लागि यो त सर्वोच्चले चिठी लेख्न लाउँदैन नि त, सरकारले त चिठी लेख्न लाउँदैन नि त। त्यो लाउनु भनेको तपाईँको सरकार क्रेडिबिलिटी कुरा आउँछ कि त्यहाँ, यो कम्प्लिटली एकजनाको सनक कुरा हो। अब त्यहाँ गल्ती ऊ व्यक्तिले मात्रै गर्यो जस्तो लाग्छ मलाई, किनकि कानुनको बारे यो फैसला कानुन अदालतबाट हामीले पनि बुझ्छौँ नि त।
त्यो एकजनाको मात्रै सनकको कुरा हो। जस्तो आज त साहब सम्पूर्ण अदालत प्रशासनमाथि नै, न्यायपालिकामाथि नै एक किसिमको प्रश्न चिन्ह जनताले उठाए नि होइन?
होइन, उठा त पनि के छ भनेपछि यो त के फैसला नभएको कुरालाई तपाईँले सजा तोक्ने भनेको यो त कहीँ पनि हुँदैन के, यो कुनै पनि कसले पनि गर्दैन यो।
हुँदैन भएको कुराले तपाईँले त्यो मान्छेलाई चाहिँ सिधा दिएर थुन्न पठाउनु भनेको त त्यो त हुँदैन भएको कुरा हो। किन मलाई चाहिँ अचम्म के लाग्यो भने जब फैसला कार्यान्वयन हुँदाखेरि त्यो चाहिँ एकचोटि बुझ्नु पर्ने थियो कि मैले तपाईँलाई भने नि, जस्तो मलाई त त्यो लाग्यो किनकि रेशमको त फैसला भएको छैन, कार्यान्वयन कसरी भयो भन्ने कुरा मलाई लागेकोले त्यहाँ चाहिँ अब जस्तै जुन प्रहरी छ नि हाम्रो, प्रहरीबाट काहीँ न काहीँ चुक भयो कि भेरिफाई गर्नुपर्ने हो कि त्यो बेला गर्नुपर्ने थियो कि, किनकि मैले तपाईँलाई भने नि रेशमको, किनकि तपाईँलाई थाहा होला यही किसिमको हो रिगलको, नेपालको जो रिगलको घटना छ नि त, रिगलको तपाईँको सर्वोच्चबाट फैसला उल्टाउन साथ के भयो भनेपछि जुन राष्ट्रपतिबाट आम माफीको कुरा उल्टाउन साथ के भयो भनेपछि नेपालको हरेक मिडियामा तपाईँको त्यो क्यारी गरेको छ कि, र कति दिनसम्म त्यो डिबेट पनि चलेको छ, तपाईँले हेर्नुभयो होला सञ्चार माध्यममा डिबेट पनि चलेको छ कि। त्यसले गर्दा रेशमको हाइट त त्योभन्दा धेरै माथि हो। अब हुँदैन भएको फैसलामा फैसला कार्यान्वयन गर्ने भनेको तपाईँको मलाई लाग्दैन जुन किसिमको ब्लेम सरकारले लगाइरहेछन्, जुन किसिमको ब्लेम तपाईँको अदालतले लगाइरहेछन्, यो कुरालाई तपाईँको अरू कुरासँग जोडेर हेर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन कि। फेरि
जस्तो रेशमको राष्ट्रिय राजनीतिमा अहिलेसम्म त्यो रूपमा योगदान त देखिएको छैन, तर उनी चर्चा केन्द्र या पब्लिक फिगर, नेसनल फिगर तपाईँले भन्नुभयो। त्यस्तै पात्र अर्को रूपमा हेर्ने हो भने रवि लामिछाने पनि पछिल्लो समय थोरै समयमा चाहिँ राम्रो मत ल्याएर 21वटा सिट ल्याएर संसदमा गएको दलको सभापति हुन्।
हो
उनीमाथि आज सहकारी प्रकरणमा निरन्तर रूपमा छानबिन गरिएको छ भनिएको छ, तर छानबिन पछाडिका कडीहरू, छानबिन पछाडि के के भइरहेछन् भन्ने कुरा अझैसम्म क्लियर रूपमा बाहिर आउन सकेको छैन। जहाँसम्म लाग्छ जीवी राईलाई नल्याएसम्म रवि लामिछाने प्रकरण जुन सहकारी प्रकरणले न्याय पाउँछ जस्तो लाग्दैन। यो सरकारले जीवी राईलाई नखोजेर के गरिरहेछ?
होइन, सबभन्दा पहिला के बुझ्नु भनेपछि रेशमको राजनीतिक भनेको जब टिकापुरको घटना भयो नि त्यो पछि घटना, जब उसलाई सजाय भयो नि त्यो पछि घटना हो कि उसको राजनीतिक उठान त्यही हो र उसलाई चाहिँ अन्याय भयो भन्ने किसिमले जुन किसिमले अगाडि तपाईँको त्यही मागलाई राखेर चुनाव लडेको हो। अब रविजीको इस्युमा के छ भनेपछि यसलाई दुईवटा पार्टमा हामीले हेर्नुपर्ने हुन्छ कि, दुईवटा पार्टमा कसरी हेर्नुपर्ने हुन्छ भनेपछि जुन यो संसदीय समितिले करिब करिब 88 अरबको तपाईँको देखायो नि त, यहाँ त के छ भने चाहिँ 88 अरबभन्दा बढीकै यो मिसयुज र मिसम्यानेज गरेका कुराहरू पनि आएका छन्, तर आएको छ।
जम्मा जम्मी 3 खर्बको कुरा आइरहेछन्।
तर यो इस्यु के हो भने चाहिँ 88 अरब मध्येको हो नि त। त्यहाँ तपाईँले एउटा शङ्का के, किनकि एउटा के हो भने चाहिँ उहाँले गरेको काम कारवाही अनुसन्धानका दायरामा आउनुपर्ने हो कि होइन, या अनुसन्धानले के भन्छ अदालतले जसरी हेऱ्यो त्यो ठिक हो कि होइन, त्यो बिल्कुल ठिक हो भन्छु म, एकतिर त्यो भयो होइन। तर तपाईँले राजनीतिकरण काहीँ न काहीँ भएको छ भने त्यहाँ अर्को एङ्गलबाट तपाईँले हेर्न सक्नुहुन्छ कि।
अब अदालतमा गइसके पछाडि या अदालतले हेर्नुपर्ने, प्रहरीले हेर्नुपर्ने पाटोमा त्यो मुद्दा पुगिसके पछाडि त अदालत न्यायपालिका कार्यपालिका भन्दा पनि बाहिर चाहिँ एउटा कानुन छ, त्योभन्दा माथि पनि न्यायपालिकाभन्दा पनि माथि कानुन छ, कानुनबाट न्यायपालिका चल्ने हो।
हो
न्यायपालिका कुरा छोडिदिउँ, तर उहाँको व्यक्तिगत मुद्दामा चाहिँ जस्तो नयाँ आउने अनुहारहरू जस्तो रेशम चौधरीमाथि पनि एक किसिमको ठाडो ब्लेम लगाइयो या उहाँलाई अन्याय भयो भनियो, पछाडि अब सीके राउतको मुद्दा के हो थाहा छैन, तर सीके राउतलाई पनि सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले जेल हालेर नेता बनाइदिनु भयो। रेशम चौधरीलाई पनि अब 4 घन्टा थुनामा लिएर भए पनि उहाँको हाइट झनै बढाइदिनु भयो होइन। पछाडि आएका बालेन शाह जस्ता माथि व्यक्तिहरूमाथि प्रहार, कुलमान घिसिङ जस्ता व्यक्तिहरूमाथिको प्रहार, जस्तो नयाँ उदाएका सबै अनुहारमाथिको प्रहारले गर्दाखेरि चाहिँ यी जति पनि कुराहरूमा चाहिँ नयाँ आउनेहरूलाई चाहिँ सिद्ध्याउन खोज्ने या एकतन्त्रीय, अहिले पनि मैले कुरा गरेँ, एकतन्त्रीय शासन चलाउन खोज्ने, शेरचन्द ओलीको सरकार चलाउन खोज्ने, बुझ्नुहुन्छ यो त शेरबहादुर देउवा, प्रचण्ड र ओलीको सरकार, यो तिनजना भनेको त एउटै हो जस्तो देखिएको छ।
हो
किनभने राजावादीहरूको मुभमेन्ट जब चर्कियो उहाँहरू त एकै ठाउँमा आउनुभयो। यो हेर्दा त आजको सरकारमा प्रधानमन्त्री छ भन्ने त मतलब हुँदो रहेछ नि त डिआई साहब।
होइन, मैले त्यही भने रविको तपाईँको एक पार्ट चाहिँ उहाँले गरेका जुन काम कारवाही छन् त्यो चाहिँ कानुनको दायरामा आउनुपर्ने हो, एक पार्ट त्यसरी हेरौँ। अब उहाँको मात्रै मुद्दा किन अगाडि बढ्यो र बाँकीको मुद्दा किन अगाडि बढेको छैन, त्यहाँ चाहिँ काहीँ न काहीँ राजनीतिक स्वार्थ छ भने तपाईँले त्यहाँ भन्न सक्नुहुन्छ कि एउटा कुरा त्यो हो। र जुन अर्को कुरा तपाईँले भन्नुभयो, तपाईँले भनेको कुरा चाहिँ मैले 3-4 वर्ष पहिल्यै भनेको छु कि, मैले ओपनली भनेको छु के छु भनेपछि तिनटै एउटै हुन्, मैले भनेको पहिलादेखि भन्दै आएको। जब तिनजना कुनै ठाउँमा बसेर कुनै बन्द कोठा बसेर कुनै निर्णय गर्नुहुन्छ भनेपछि देशले के गुमाउँदैछ भन्ने बुझे हुन्छ हामीले भनेर मैले पहिलादेखि भन्दै आएको हो कि यहाँ विपक्षी भनेको छँदै छैन, यहाँ विपक्षी भनेको छँदै छैन। यो त के हो भने सत्ताको लागि दुईजना मिल्छन्, एकजना बाहिर रहनुहुन्छ, उहाँ पनि विपक्षी जस्तो देखिनुहुन्न कि। तर मैले राजनीतिकरणको जुन कुरा गरेँ नि, त्यो राजनीतिकरण तपाईँले अरूको नबढ्नु उहाँको मात्रै बढ्नु, त्यहाँ चाहिँ राजनीतिक खेल काहीँ न काहीँ छ भने तपाईँले भन्न सक्नुहुन्छ। तर उहाँले गरेका जुन कामहरू छ नि त्यो कानुन कामहरू हामीले हेर्दाखेरि कि त्यो कानुनको दायरामा आउनुपर्ने कामहरू हो कि उहाँको। अब साना दल ठुला दलको तपाईँ कुरा गर्नुहुन्छ, अब रेशमको कुरा गर्नुहोस् न, रेशम त के हो भनेपछि टिकापुर घटनापछि उदाएको हो कि ऊ त। अब त्यो भोलि अब समस्या के छ भनेपछि तिनटै तहको अदालतले फेरि दोषी ठहराएको, अहिलेको त इस्यु के भनेपछि उहाँलाई आम माफी दिनुभयो राष्ट्रपतिले, त्यो आम माफीको विरुद्ध पो गएको सरकार त अहिले सर्वोच्चमा गएका जो गएका छन् यो आम माफीको विरुद्धमा गएका छन् होइन। र एउटा चिज के हो, तपाईँ राजनीतिमा आएपछि तपाईँ सानो हुनुहुन्छ भनेपछि, किनकि ठुलाको त के छ, गल्ती कहीँ छोप्न पनि सकिन्छ, लुकाउन पनि सकिन्छ होइन। र तपाईँले लुकाइदिने या तपाईँले सहयोग गरिदिने अरू ठुला पार्टी पनि हुन्छन् त्यहाँ होइन। तर सानो पार्टी सानो उसबाट तपाईँ तहबाट इलेक्सन के भन्छ चुनावमा आउँदै हुनुहुन्छ भनेपछि तपाईँ कमी कमजोरी छन् भनेपछि त्यो बार्गेनिङ पोइन्ट हुन्छ, त्यो चाहिँ विचार गर्नुहोस् है।
तर सानो पनि ठुलो हुन्छ, हामी पनि बुढा हुन्छौँ भन्ने चाहिँ उहाँहरू किन सोच्नुहुन्न?
यदि होइन यो सानो पार्टीहरूको त्यो जहिले पनि विचार गर्नुहोस् तपाईँ, सानो पार्टीको के हुन्छ भनेपछि यदि तपाईँ फेयरली अगाडि बढ्नुहुन्छ भनेपछि भोलि दिन तपाईँको स्पेस पनि क्रिएट होला या तपाईँ जोगिँदै अगाडि बढ्न सक्नुहुन्छ। यदि सानो तपाईँ हुनुहुन्छ र तपाईँबाट केही गल्ती कमजोरी भएको छ या तपाईँबाट कुनै अपराध भएको छ भनेपछि ठुला पार्टीको स्वार्थ तपाईँ चल्न सक्नुहुन्न भनेपछि ठुला पार्टीले तपाईँ सर्काइदिन्छन् है। किनकि इन्डिया पनि हेर्नुहोस् न, केजरीवालको इस्यु, केजरीवाल यदि फेयर भइदिएको भए सुरुको केही हदसम्म तपाईँको फेयर देखिनुभयो, त्यसले गर्दा उहाँ एक्सप्यान्ड हुँदै जानुभयो र इभन दिल्लीभन्दा बाहिर पनि गएर गभर्मेन्ट बनाउनु उहाँले त पन्जाबमा पनि बनायो नि त गभर्मेन्ट, र बिस्तारै एक्सप्यान्ड भइरहेको थियो। त्यो पछि तपाईँको दुनियाँ इस्युजहरू आउनु थाल्यो उहाँको, त्यो इस्युजहरू आउनु थालेपछि के भयो भनेपछि कङ्ग्रेससँग सक्छ उहाँले भन्नुहोस् त, इन्डियामा उहाँले बीजेपीसँग सक्छ भन्नु सक्दैन नि त। त्यसले गर्दा के हुन्छ, उहाँ यहाँ पनि त्यही हो कि यो साना पार्टीहरूमा कमी कमजोरी छन्, तपाईँले के गल्ती गर्नुभएको छ या कुनै क्राइममा तपाईँको इन्भल्भ हुनुभयो, त्यो कुरालाई भोलिको दिन बार्गेनिङ चिप हुन्छ कि भोलिको दिन यो तपाईँ उहाँको स्वार्थमा आउनु सक्नु भएन भनेपछि तपाईँले ठुला पार्टी निचोर राखिदिन्छ। अहिलेको अवस्था त्यही हो, कारण चाहिँ त्यो हो अहिलेको जस्तो भन्छु म त।
जस्तो यही कुरा प्रकरणमा कुरा गर्दाखेरि चाहिँ रवि लामिछानेको जुन सहकारी प्रकरण चाहिँ मैले अघि पनि हजुरले एन्सर दिनु भने जीबी राईलाई यो सरकारले किन ल्याउँदैन?
हजुर, होइन जीबी राईको दुईवटा पार्ट हेर्नु, यो किनकि हामीले एउटा कानुनी पार्ट पनि हेर्नु होइन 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 छैन, यहाँ टेक्निकल पार्ट पनि हामीले हेर्नुपर्ने हुन्छ।
नेपालको प्रहरी, नेपालको सिआइबी, नेपालको इन्टरपोल त्यति कमजोर छ?
दुईवटा पार्टको कुरा गरौँ कि पहिला एउटा चिज मैले जहिले पनि भनेको, विदेशबाट जति पनि अपराधीहरू लिएर आउँछन् यस यो अनुसन्धानको दायरामा भागेको व्यक्ति लिएर आउँछन् नि, त्यो ल्याउने भनेको त पुलिस टु पुलिस कोअपरेसन हो कि त्यो पुलिसले त्यहाँको पुलिससँग गरेको कोअपरेसनमा आउने हो होइन। र त्यो कुरा यदि तपाईँको राजनीतिक तहमा गइदियो भने के हुन्छ, त्यो पछि समस्याहरू आउँछ कि। मैले त्यो बेला ओपनली बोलेको छु, रविजी जब गृहमन्त्रीसँग कुरा गर्न थाल्नुभयो र रविजीले नै इन्भेस्टिगेसन गर्न थाल्नुभयो, त्यसले कहीँ न कहीँ बिथोलियो कि एउटा कुरा त्यो। र अर्को कुरा हामीले के बुझ्नुपर्छ भनेपछि हरेक देशको कानुन एउटै हुँदैन कि। तपाईँले एउटा अपराधकै तपाईँले घटना भनेपछि तपाईँले बुझ्न सजिलो हुन्छ कि। कति देशको कानुन के हुन्छ भनेपछि जस्तै त्यो देशमा अपराध गरेर यदि त्यो देशमा आफ्नो देशमा मान्छे आएको छ भनेपछि त्यो देशको अपराधलाई आफ्नो देशमा अपराध गरेछ र मान्दैन कि उनीहरूले। जस्तो तपाईँले एउटा इक्जाम्पल दिन्छु, तपाईँलाई थाहा होला यो के कार्की छ नि, अहिले अमेरिका भएको ब्याङ्कको करिब करिब एक वर्ष 1 अरबको इस्यु छ कि त्यो। यहाँ अपराध गर्नुभयो, अरू सबै भित्र परे, आफन्त सासू ससुरा जम्मै परेका छन् भित्र, सालीदेखि लिएर सब परेका छन् भित्र होइन। तर उहाँ अमेरिका गइदिनु भयो, अमेरिकाको रेसिडेन्ट रहेछ। त्यसपछि पुलिसले कोअर्डिनेट गर्दाखेरि पुलिस त्यो रिटर्न पठाएको छ अमेरिकाले के, किनकि तिम्रो यहाँ यो चाहिँ हाम्रो रेसिडेन्ट हो होइन। त्यसले गर्दा नेपालमा गरेको अपराधलाई उनीहरूको कानुनले अपराध चिन्दैन, उसले त्यो लेखेर पठाएको छ, उनीहरूले ओपन लेखेर पठाएको छ।
चिन्दैन।
अब एउटा शङ्काको कुरा
तर यो सरकारले त जीबी राईलाई खोज्दै नखोज्ने, रविलाई छोड्दै नछोड्ने तरिकाको रवैया देखायो नि होइन?
होइन, देखाएन अहिले पनि। मैले तपाईँलाई अर्को पक्ष भन्नु त्यसैले जोडेर भन्न खोजेको के भनेपछि अब कुराहरू डिफ्रेन्ट कुराहरू आएका छन्, त्यो पनि क्लियर छैन। यहाँ के यो के भन्छ, जीबी मलेसियाको रेसिडेन्ट हुन् कि त्यहाँका नागरिक हुन् कि त्यो पनि थाहा छैन हामीहरूलाई होइन। त्यसले गर्दा जुन अमेरिकन जुन कानुन छ त्यो कानुन त्यहाँ पनि लागू हुन्छ कि होइन। एउटा त्यो कुरा हामीले के बुझ्नुपर्छ भनेपछि सबै देशमा एउटै कानुन चाहिँ हुँदैन कि।
तर सहकारी पीडितहरूले त अब रवि लामिछानेलाई भित्र थुनिसके पछाडि विभिन्न कडीहरू खोलिरहेका छन् कि हिजो नेपाली कङ्ग्रेसले त्यही रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गरेको हो, किस्तीमा प्रधानमन्त्री दिन खोजेको भन्ने तपाईँले सुन्नुभएकै होला। स्वयं रवि लामिछानेले भनेका छन्, उनको मुखबाट भनेको त्यत्तिकै त भन्दैन मान्छेले।
थाहा छ त्यो, थाहा छ, त्यो थाहा छ, थाहा छ
अर्को सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले रवि लामिछानेको किन छानबिन समिति चाहियो भन्ने व्यक्ति उहाँ नै हो, यो पनि हजुरलाई थाहा छ।
भनेकै हो, प्रचण्डले पनि भनेकै हो, दिएकै हो, भनेकै हो, हो।
प्रचण्डले उहाँलाई क्लिन चिट दिया हो, संसदमा गएर एउटा न्यायाधीश बोले यसरी बोल्या हो। त्यति बेलाको तत्कालीन आइजिपी साहबले भन्नुभयो संसदीय छानबिन समितिमा गएर रवि लामिछानेको अहिलेसम्म कुनै पनि उजुरी भेटिएको छैन भन्नुभयो। तर रवि लामिछानेको पद गुम्नु र उनी पक्राउ पर्नुको बिचमा त कुनै पनि उजुरी देखिएको छैन, यो त तपाईँलाई पनि थाहा छ। त्यस पछाडि उजुरी परे भन्ने कुराहरू आयो र उनलाई उजुरी हाल्ने व्यक्ति पहिलो उजुरीकर्ता सायद रूपन्देही कि पोखरा कताको उजुरीकर्ता समथिङ नारायण पहराईले त मैले मेरो सहकारीको रकम चाहिँ पाउँ भनेर उजुरी हालेको, कोही व्यक्तिगत प्रति किटानी जाहेरी हालेको छैन भने यी यावत कुराहरू त आइसकेका छन् सर। जस्तो यो यावत कुराहरू आइसक्दाखेरि आज मुद्दा सर्वोच्चमा गएको छ, यसलाई एउटा लिङ्गरिङको विषय बनाइएको छ। अब आजको दिनमा सर्वोच्च अदालतले निष्पक्ष तरिकाले हेर्छ भन्ने त नेपाली जनतामा आशा छ, तर यो प्रकरण हेर्दै गर्दाखेरि अन्य सहकारी प्रकरणका ठगहरू खुलमखुला हिँडिरहेका छन्। यो सरकारले अब रवि लामिछानेप्रति चाहिँ निष्पक्ष रूपमा छानबिन गर्नको लागि अदालतलाई छोडिदिन्छ भन्ने तपाईँलाई आशा लाग्छ डिआई साहब?
होइन, अदालतको फेयरनेसमाथि अलिकति तपाईँ एउटा अध्ययन पनि हेर्नुहोस् कि अध्ययनमा जे जस्तो भए तापनि दुईवटा निकायको चाहिँ जनतामा अलिकति विश्वास चाहिँ बढेको देखिन्छ कि अध्ययनले देखाएको छ त्यो कुरा। एउटा चाहिँ नेपाल प्रहरीको बढेको देखिन्छ, अर्को चाहिँ तपाईँको अदालतको बढेको छ कि अदालतको हो।
यो कति 3 महिना अगाडिको डाटा होला डिआई साहब? यो 3 महिना यता त प्रहरीप्रतिको विश्वास त हेर्नुहोस् यस्तो अवस्थामा पुगिसक्यो कि जुन यो तिनकुने काण्ड भयो त्यस पछाडि हाम्रो आइजिपी साहबको जति पनि वक्तव्य आए, जुन हामीले डेट एक्सपायर भएको अश्रु ग्यासै प्रयोग गरेका छैनौँ भन्नुभयो, त्यो पनि जनताले प्रतिकार गरे, किनकि तपाईँले पनि बोल्नु भएको छ यो विषयमा।
होइन, यो त
पहिले सेल 2008 सालतिरको सेल देखाइसकेका जनताले। अर्को प्रश्न जुन अस्ति राजेन्द्र बानियासँगको अन्तर्वार्तामा उहाँले दुर्गा प्रसाईलाई जुन भगाउनु भएको हो तपाईँले भनेर सोधेको प्रश्नमा उहाँले हक्लाएर उत्तर दिएको कुराले अर्को विवादमा तान्नु भएको छ। र यो अहिलेको वर्तमान आइजिपी साहबको नेतृत्वमा सरकार आइसके पछाडि जनताहरूले प्रहरीप्रतिको विश्वसनीयतामा अलिकति दरार पैदा भएको हो कि जनताहरूमाझ भन्ने किसिमको माहौल देखिएको छ।
होइन, एउटा चिज तपाईँ बुझ्नुहोस् कि किनकि कुनै प्रमुखले भन्दाखेरि या कुनै पुलिसले बदमासी गर्दाखेरि होइन, यो तपाईँ के हुन्छ भने चाहिँ पुलिस र जनताको रिलेसनमा तपाईँ एक्सट्रिममा जान्छ कि जहिले पनि होइन। जस्तै योभन्दा पहिला पनि त प्रहरी प्रमुखले रविले के पनि गर्नुभएको छैन भने संसदीय समिति बोल्नु भएको पनि त त्यो अध्ययन त त्यो पछिको हो कि। एउटा चिज के हामीले टोटालिटीमा हेर्नुपर्छ, विश्वास चाहिँ बढेको छ। त्यो विश्वास बढ्नु भनेको तपाईँको प्रहरीमा एक्सेस जनताको बढ्नु या तपाईँको मुद्दाको सफलता कुराहरूले पनि त्यो कुराहरू देखाउँछ कि। त्यसले गर्दाखेरि के भनेपछि अब हुँदै नभएको या गर्दै नगरेको पनि पुलिसले छैन होइन। अब यहाँ के छ भने चाहिँ अब कुनै पर्टिकुलर इस्युजले गर्दा मिसअन्डरस्ट्यान्डिङ होला,
राजनीतिकरण छैन प्रहरीमा,
राजनीतिकरण चरम छ नि त, त्यो त हामीले भनेकै छौँ तपाईँ चरम राजनीतिकरण छ तपाईँको। त्यो यो प्रमोसनका कुराहरूमा होला या सरुवाको कुराहरूमा होला होइन, त्यो police as a in totality राजनीतिकरणले तपाईँ पुलिसलाई असर गरे छैन भनेर म मान्दै मान्दैन त्यो कुरा, किनकि मैले त्यसमा त दसौँ लेखहरू छन् मेरा, यसमा दसौँ लेखहरू छन् तपाईँको, लेखै लेखेको छु मैले त, यसमा लुकाउने कुरा छैन। तर जुन तपाईँले भन्नुभयो नि र जुन मैले सुरुमा भने यो बार्गेनिङ चिपको मैले कुरा गरेँ नि, किनकि रविजीलाई बार्गेनिङ गर्न खोजेको थिएँ नि त, माओवादीले बार्गेनिङ गर्न खोजेको थिए, के भन्छ कङ्ग्रेसले बार्गेनिङ गर्न खोजेकै हो। यदि बार्गेनिङमा परेको भए सायद मुद्दा ढिलो हुन्थ्यो कि या मुद्दा चल्दैन थियो कि, जुन मैले तपाईँले भने नि, किनकि उहाँले गरेको गल्ती कानुनी रूपमा गल्ती देखिन्छ नै होइन, त्यो मुद्दा प्रक्रियामा अगाडि बढ्दाखेरि पनि देखियो। तर राजनीतिक स्वार्थ काहीँ न काहीँ छ भनेर जुन मैले अघि पनि भनेको त्यो देखिन्छ फेरि, त्यो छ नै त्यो। किनकि साना पार्टीहरूको मैले भने तपाईँ यदि तपाईँले गल्ती गर्नुभएको छ भनेपछि तपाईँ उहाँको भनाइमा लाग्नु भएन या उहाँको बार्गेनिङमा तपाईँ पर्नु भएन भनेपछि उनीहरूले तपाईँलाई निचोरेर राखिदिन्छ कि उनीहरूले निचोरेर राखिदिन्छ उनीहरूले। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ, त्यो कुरा उहाँहरूले सबले बुझ्नुपर्छ। त्यो कुरा त
बार्गेनिङ पोइन्टमै नेपालको राजनीति अहिले पनि चलिरहेछ।
चलेकै छ त, चलेकै छ त यहाँ।
जस्तो अर्को एउटा प्रश्न चाहिँ प्रहरीको घरमा ह्याकरको डकैती भन्ने किसिमको समाचारहरू आए, यसलाई चाहिँ कुन रूपमा हेर्नु भएको छ तपाईँले?
होइन, यो पहिलादेखि भन्दै आएको कुरा, यो मैले अहिले मात्रै होइन, यो ब्याङ्कको, किनकि म सिआइबीमा बस्दाखेरि पनि हामीहरूको यो ब्याङ्कहरूसँग छलफल हुँदाखेरि होइन, ब्याङ्किङ इन्स्टिट्युट पनि छ नि त, त्यहाँको पनि कुरा हुँदाखेरि हामीहरूले के भन्थ्यौँ भनेपछि जुन तहमा यो ब्याङ्कले सुरक्षामा लगानी गर्नुपर्ने हो, जुन तहमा तपाईँको नेपाल सरकारले सुरक्षामा लगानी गर्नु त्यो तहको लगानी छैन के। किनकि तपाईँको के छ भनेपछि सोसियल मिडिया तपाईँले प्रयोग गर्ने भने एउटा कुरा भयो, सोसियल मिडिया मात्रै होइन कि तपाईँले प्रविधि प्रयोग गर्ने भनेको एउटा कुरा भयो, जस्तै ब्याङ्कहरूले पनि त प्रविधिहरू प्रयोग गरिरहेको छ नि त। तर महत्त्वपूर्ण भनेको तपाईँको ऊ हो कि महत्त्वपूर्ण भनेको सुरक्षा हो। त्यो कुरामा चाहिँ हाम्रो कहीँ न कहीँ कमजोरी छ त्यहाँ।
अर्को एउटा प्रश्न, पाकिस्तानी सेनाहरू अहिले नेपालमा आएको भन्ने जुन देखिएको छ, यो भ्रमण गर्ने बेला हो, भारत र पाकिस्तानको एक किसिमको लडाइँ भइरहेको छ, यो बेलामा पाकिस्तानी सेनाहरू नेपालमा आएको चर्चा छ।
होइन, यो भइरहेको छ। यो के हो भने तपाईँको रुटिनहरू हुन्छ कि। एउटा चिज हामी के बुझ्यौँ भनेपछि नेपाली सेनाहरू जोइन्ट एक्सर्साइजको लागि बाहिर पनि जान्छन्। यो त कसो भने चाहिँ मिडियामा व्यक्तिले आफ्नो आफ्नो किसिमले हालिदिएको मात्रै हो क्या। उनीहरूको पहिलादेखिकै यो एउटा कुनै ऊ होला, के भन्छ त्यो, कुनै सेड्युल होला होइन। तपाईँले हेर्नुभएको थियो बिचमा इन्डिया र चाइनाको तानातानी हुँदाखेरि पनि चाइनिज सेना पनि त यहाँ आएको थियो, चाइनिज सेना पनि आएको थियो, अमेरिकन पनि आउँछन्। किनकि यो पश्चिममा धेरै जसो तपाईँले हेर्नुभएको होला, यहाँ के को लागि आउँछन् भनेपछि यो हायर माउन्टेन वारफेयरको छ नि हाई त्यो उसमा, त्यसको लागि आउँछन् कि त्यहाँ नेपालको टेरेन लगायतको छ नि त
त्यो त एउटा बाटो भयो। अर्को बाटोबाट भारतका समथिङ एकजना नेता चौथाइवाला हो कि के नाम गरेका नेता नेपाल आउनुभयो, उहाँ आइसके पछाडि नेपालका कम्युनिस्टधारी र कङ्ग्रेस लगायतका दललाई भेट्नुभयो, तर राजावादी दललाई भेट्नु भएन उहाँले।
हो।
र अर्कोतर्फ भारतले चाहिँ तिमीहरूलाई राजा ल्याइदिन्छौँ भनेर राजावादी दल या सङ्घ सङ्गठनहरूसँग या स्वयं राजासँग चाहिँ बार्गेनिङ गर्ने, अर्को पाटोमा चाहिँ पात्र पठाएर जो अहिलेका सरकारधारी गणतन्त्रवादीहरू छन् उनीहरूलाई भेट्न लगाउने। अब यो द्वैत चरित्र देखिएको छ हेर्नुहोस् भारतको नेपालप्रति, यसलाई चाहिँ कुन रूपमा हेर्नु भएको छ?
होइन, यसलाई एउटा चिज के मलाई के लाग्छ भने चाहिँ भारतको नेपालमा क्लियरली उद्देश्य के हो भनेपछि हिन्दू हुनुपर्छ भनाइ भारतको जुन यो संस्थापन छ नि त अहिलेको सरकारको, उनीहरूको त्यो उद्देश्य चाहिँ क्लियर छ यो मामलामा होइन। तर त्योसँग राजा जोडिन्छन् जोडिँदैनन् त्यो चाहिँ क्लियरली देखिन फेरि होइन। एउटा कुरा त्यो दुर्गा प्रसाईलाई जोडे या राजालाई जोडे र दुर्गा प्रसाईहरू या दुनियाँलाई जोडिन्छ नि त। मलाई के लाग्छ भने उनीहरूको संस्थापनले उनीहरूलाई मान दिएको होइन। कुनै व्यक्तिसँग सम्पर्क हुनसक्छ नि त, कुनै तहका व्यक्तिसँग तपाईँको चिनचान हुनसक्छ, त्यो तहमा भयो होइन। मलाई के लाग्छ भने तपाईँ अब चौथा वाला आए उनी फर्मली आए यहाँ होइन। र अहिले के छ तपाईँले नेपालमा आएर ओपनली तपाईँले भेट्नै पर्दैन, कम्युनिकेसन पनि छ नि त, कम्युनिकेट पनि भइरह होला, यताको नेता उता गइरहेछन् उता पनि भेटिरहेछन् होइन।
तर एकजना पूर्व प्रधानमन्त्रीले त महाराज नेपालमा सडकमा उत्रिएको जनताको भिड भनेको केपी ओली लक्षित हो या केपी ओलीको विरुद्धमा हो, राजा ल्याउनको लागि होइन भनेर एकजना पूर्व प्रधानमन्त्रीले बोल्नुभयो भन्ने त आयो नि होइन।
किन यो हो मलाई चाहिँ एउटा चित्त नबुझेको कुरा के भनेपछि, किनकि चाहे हाम्रो त्यो परराष्ट्र मन्त्रीले बोल्नुभएको होला या बाबुरामले बोल्नुभएको होला या इभन हाम्रा यहाँका नेताहरूले बोले के, सबैको कन्सर्न के भनेपछि यसमा भारतको समर्थन छैन। यसको मतलब के हो भनेपछि तपाईँलाई भारतले भनेको कुरा विश्वास हुन्छ होइन, आफ्नै जनतामाथि तपाईँलाई विश्वास भएन कि, एउटा कुरा त्यो। र अर्को कुरा हामीले के बुझ्नुपर्छ भनेपछि डिप्लोमेसीमा हरेक कुरा ओपनली बोलिन नि त। नेपालमा यदि समर्थन ल मानु छैन, यदि समर्थन भएको भए उनीहरूले पब्लिकली बोल्थे कहीँ भन्नुहोस् त, बोल्दैन नि त।
तर त्यो बाबुराम भट्टराईले त्यो भन्नु पनि एउटा त्रास होइन, जस्तो केपी ओलीप्रति लक्षित हो त्यो जुन राजा ल्याउनको लागि होइन भन्ने त उहाँ त डराएको भयभीत भएको होइन।
यो त्रास हो, त्रास हो। किन डराएको मैले भने नि अहिलेको नेताहरूमा कस्तो भनेपछि यो जनतासँग अविश्वास गरेको देखेँ कि मैले, नेपाली जनतासँग तपाईँलाई विश्वास छैन, त्यो विश्वास खोज्दै इन्डियामा गइराख्नु भएको छ कि। त्यो भनेको के हो भनेपछि तपाईँ डराइराख्नु भएको छ होइन। त्यो तपाईँले त आफ्नो जनता, किनकि चाहे त्यो राप्रपा हुन्, चाहे त्यो माओवादी हुन्, चाहे त्यो मधेसका हुन्, चाहे त्यो सिकेका भोटर होलान् या इभन रेशमको भोटर होलान्, ती जम्मैको गार्जियन त सरकार हो नि त। सरकारले त्यो कन्फिडेन्स त बिल्ड गर्नु पऱ्यो नि त, सरकारले त्यो विश्वास त जित्नु पऱ्यो नि त। त्यही कहीँ न कहीँ कमजोरी देखिन्छ कि उहाँमा डराएको देख्छु कि म, आफ्नै जनतासँग किन डराउने भन्नुहोस् त।
भनेको जनतासँग नेताहरू आफै सुरक्षित महसुस गर्नु भएको छैन।
डराएको देखिरहेको छु मैले, विश्वास छैन, डराएको छ, डराएको देख्छु म। यो भनेको तपाईँको यसले राम्रो गर्दैन कि, किनकि तपाईँ यदि यस्ता किसिमका अविश्वासहरू यदि पब्लिकली आउँछन् भनेपछि यसले त तपाईँको दूरी घटाउनुभन्दा दूरी बढाउँछ कि जनता र जुन यो सरकार छ नि यसो बिचमा दूरी बढाउँछ, यो राम्रो होइन।
मैले तपाईँलाई यही विषयमा बेला बेलामा प्रश्न सोध्ने नै गरेको छु।
यो
जस्तो नेपालमा अहिले सडकमा साहब कसैले नेपालको झन्डा बोकेर सडकमा हिँड्छ भने त्यसलाई प्रहरीले आतङ्ककारी जस्तो व्यवहार गर्छ, थाहा छ कि छैन तपाईँलाई? हामीले सडकमा देखाएको छौँ, सडकमा कसैले नेपालको झन्डा बोकेर फराउँदै बाटोमा हिँडिरहेछ भने यो राजावादी नै हो। नेपालको झन्डा बोकेपछि यो गणतन्त्रवादी पनि होइन, संविधान पक्षधर पनि होइन, यो राजावादी, यसलाई पक्राउ गरिहाल्नुपर्छ भन्ने प्रहरीले जुन बदनियत देखाइरहेको छ। सडकबाट यदि ढाका टोपी दौरा सुरुवाल लगाएको व्यक्ति यदि तीन कुनेतिर गएर उभियो भने चाहिँ यो आन्दोलन गर्ने आयो, या नेपालको झन्डा बोकेर यसो माइतीघरतिर सिंहदरबार संसद भवन अगाडितिर हिँड्यो भने चाहिँ यसलाई समातिहाल्नुपर्छ भन्ने जुन अवस्था बनेको छ, नेपालको झन्डासँग डराउने अवस्था किन बन्यो आज?
मैले दुईवटा पार्टमा हेर्नुपर्ने हुन्छ। एउटा म लिगल पार्ट गर्छु कुरा होइन, कानुनी पार्ट गरौँला। अर्को जुन तपाईँले भन्नुभयो नि, यदि तपाईँले राजावादीलाई समात्नुहुन्छ भने तपाईँले दौरो सुरुवाल लगाएको झन्डा बोकेको छ भनेपछि माओवादीलाई पनि समात्नु पऱ्यो, माओवादीको आन्दोलन पनि त बोकेको छ नि त, उनलाई पनि समात्नु पऱ्यो, हो त्यसलाई पनि समात्नु पऱ्यो।
हो, प्रश्न त्यहाँ हो। हो
किनकि अस्ति मैले यो 2-3 दिनपछि निकालेको थिएँ नि त, त्यहाँ पनि तपाईँको मोटरसाइकलमा झन्डा राखेर हिँडिरहेको थिएँ होइन।
हो हो,
त्यो त गर्न पाइने नि त, यदि एउटाले गर्न पाउनु भने चाहिँ अर्कोले पनि गर्न पाउने कि। राप्रपाको विचार तपाईँको संविधानसँग नमिल्ने होला, तर ऊ त यो के चुनाव जितेर जनतासँग म्यान्डेट लिएर संसद भएको पार्टी हो कि, एउटा पक्ष थियो। र अर्को कुरा यो सरकारले पनि क्लियर गरिदिनुपर्छ, जनताले पनि थाहा छैन कि झन्डाको जुन मापदण्ड छ नि, झन्डाको जुन नाप छ नि, सरकारले जुन प्रयोग गर्ने झन्डा छ या तपाईँले यो मन्त्री यो के भन्छ मन्त्रालयको अगाडि टाँगेको देख्नुहुन्छ, राष्ट्रपति कार्यालयमा टाँगेको देख्नुहुन्छ, या तपाईँले मन्त्री क्वार्टरमा टाँगेको देख्नुहुन्छ होइन, त्यो नापको झन्डा तपाईँले पब्लिकले राख्न पाउँदैन कि घरमा, पाउँदैन कि पाउँदैन, त्यो नाप फरक हुन्छ कि।
त्यो नापको पाउँदैन।
किन झन्डाको मापहरू छन्, जनताले राख्न पाउने कुन, सरकारले उसको प्रयोग गर्न पाउने कुन। मलाई लाग्छ यो जनतालाई थाहा पनि छैन कुरा कि अब हामी त कर्मचारी भएकोले हामीले थाहा होला त्यो कुरा होइन।
यो कुरा पनि एजुकेट गरिदिनु पर्ने हुन्छ।
कतिपय मन्त्रीहरूलाई पनि थाहा छैन होला यो कुरा।
मन्त्रीले पनि थाहा छैन होला, किनकि मैले भने नि योभन्दा पहिला त ठुलो डिबेट भयो कि मान्छेले थाहै थिएन, किनकि यस्तै सञ्चार माध्यम भयो। किन तपाईँले हेर्नु भएको थियो नि त, राति पनि सलाम लिइरहेछन् पुलिसको, दिउँसो पनि सलामी लिइरहेछन्, भित्तामा चढेर सलाम लिइरहेछन्, कुर्सीमा चढेर सलामी लिइरहेछन्, देख्यो नि त। त्यो बेला मान्छेले बुझेनन् कि हाम्रो भनाइ के हो भनेपछि सलामी व्यक्तिलाई होइन कि त्यो व्यक्तिले झन्डालाई सलामी दिने हो कि, बुझ्नु भएन?
बुझेँ बुझेँ।
जस्तै तपाईँ राष्ट्रपतिले जुन सलामी लिनुहुन्छ नि, त्यो सलामी लिनुहुन्छ झन्डाको तल उभिएर राष्ट्रपतिले लिनुहुन्छ नि सलामी जुन लिनुहुन्छ, झन्डालाई दिएको सलामी हो कि त्यो।
पिर्के सलामी।
त्यो कुरा धेरैले बुझेका छैनन्, त्यो कुरा बुझेकै छैनन्। त्यो कुरा प्रिन्सिपली त्यो हो कि। हाम्रो यहाँ त कस्तो भइदियो फेरि नर्मली के हुन्छ, साँझ 6 बजेपछि झन्डा झार्ने चलन छ। मैले कति ठाउँमा देखेँ होटलमा गएर राति राति सलामी दिएका छन् नि मन्त्रीहरूलाई। यो कुरा त सुरक्षा निकायले पनि बुझ्नु पर्यो होइन, यो कुरा मन्त्रीले पनि बुझ्नु पर्यो, यो कुरा सबले बुझ्नु जरुरी छ। मैले यो धेरै पहिला भनेको थिएँ, जब यो तपाईँले हेर्नुभएको थियो होला, एक
तर झन्डा, मेरो ठ्याक्क प्रश्न योभन्दा पनि झन्डा देखेर आतताई हुने नेताहरूमा जुन अवस्था पैदा भएको छ,
जरुरी छैन डराउन, जरुरी छैन होइन, डराउनु पर्दैन। तपाईँले यो झन्डा या दाउरा सुरुवाल राजाले मात्रै लगाउँछन्, झन्डा राजाले मात्रै बोक्छन्, अहिले दाउरा सुरुवाल तपाईँको सबैले लाउँछन्, झन्डा सबैले बोक्छन्, नियन्त्रण गर्ने भने सबलाई नियन्त्रण गर्नु पर्यो होइन। यदि सबैले खुला रूपमा प्रयोग गर्न पाउने हो, सबैले खुला रूपमा प्रयोग गर्न पाउने हो।
जस्तो यही कुरामा चाहिँ सबैभन्दा धेरै पछिल्लो समय राज संस्थाको मुद्दा उठिसकेपछि डराएको पात्र भनेको बाबुराम भट्टराई नै देखिए सिन अनसिन रूपमा। किनभने हिजो नेपालकै नामसम्म परिवर्तन गर्नुपर्छ भन्ने कुराहरू उहाँहरूले गर्नुभयो, उहाँको जुन धारले भन्ने किसिमको कुराहरू आएका थिए एउटा पार्ट, अर्को पार्ट नेपालको दौरा सुरुवाल फाल्नुपर्छ भन्ने कुराहरू, अर्को कुरा नेपालको झन्डाको नक्सै परिवर्तन गर्नुपर्छ भन्ने कुराहरू, यी सबै कुराहरू देखेर र अहिलेको अवस्थामा यो छटपटाहटको कुराहरू बाबुराम भट्टराई चाहिँ यति धेरै किन डराउनु भएको छ?
त्यो मैले कुरा बुझ्न सकिरहेको छैन। बिचबिचमा उहाँको फेरि प्रधानमन्त्री, इन्डियाले चाहिँ प्रधानमन्त्री बनाइदिनको क्यान्डिडेट उहाँ भन्ने कुराहरू पनि आउँछ होइन। उहाँमा कुनै कम्प्लेक्स, उहाँमा कम्प्लेक्सिटीहरू देखिन्छ कि, असन्तुष्टिहरू देखिन्छ, कम्प्लेक्सिटी देखिन्छ। र इभन तपाईँले हेर्नुभयो होला, पार्टीभित्र हुँदाखेरि पनि पटक पटक कारवाही परेको मान्छे हो नि उहाँ त होइन। हो, प्रधानमन्त्री हुँदाखेरि उहाँले के राम्रो कामहरू पनि गर्नुभएको छ, अर्थमन्त्री हुँदाखेरि तपाईँले उहाँले राम्रो काम पनि गर्नुभएको छ होइन। तर जुन किसिमले आफूलाई लिएर जानु पर्ने त्यसो लिएर जानु भएन कि उहाँले। त्यसले गर्दा के हुन्छ भने तपाईँ जब एउटा शक्तिमा भएको मान्छे जब स्वीकृति सानो भएर आउँछ नि त, त्यो मान्छेमा कम्प्लेक्स चाहिँ एकदम बढी जन्मिने सम्भावना हुन्छ। त्यसले गर्दा बाबुरामजी पनि त्यही हो कि जस्तो लाग्छ मलाई।
जस्तो अर्को चाहिँ अर्को प्रकरण छ गभर्नर नियुक्ति प्रकरण, जुन करोडौँमा गभर्नरको डिल भयो भन्ने कुराहरू आए र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले ब्रिफकेस बुझ्न थाइल्यान्ड पुग्नुभयो भन्ने समयका समाचारका हेडलाइनहरू पनि बजाए पत्रकारहरूले। यो एउटा पार्ट भयो। अर्को पार्टमा चाहिँ शेरबहादुर देउवाले प्रष्टीकरण दिँदै भन्नुभएको छ यो ब्याङ्क के भन्छ राष्ट्र ब्याङ्कभित्रकै गडबडीको कारणले ढिलाइ भएको हो, यसमा केपी ओलीज्यूको दोष छैन भन्दै शेरबहादुर देउवाज्यूले सफाइ दिँदै हिँड्नु परिरहेछ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, उहाँको नियति सफा छैन कि, किनकि तपाईँले हेर्नुभएको छ समिति उहाँले बनाउने, समितिले गरेको रिकमेन्डेसनमा उहाँहरूले एग्री नभएपछि विजयनाथ भट्टराईले त राजीनामा दिनुभयो नि त। र बिचबिचमा नाम आउँछ नि, फलानु दुईजना बस्नुभयो यो नाममा एग्री हुनुभयो भन्छन् होइन, फलानु दुईजना बस्छन् यो नाममा एग्री भयो भनेर भन्छन् होइन। त्यसले गर्दा के हो भनेपछि यहाँ त फलानु पद दूरसञ्चार उहाँले लिइसकेपछि यो चाहिँ हामीले पाउनुपर्छ भन्ने कुरा भयो होइन। एउटा चिज के छ भनेपछि यहाँ अविश्वास यसरी बढेर गयो, इभन तपाईँको सरुवा अब यहाँ सबैमा पैसा चल्दैन, हामीलाई पनि थाहा छ कि, तर अविश्वास कस्तो भइदियो, कुनै नियुक्तिमा पैसा दिन्छन् कि
तर बिक्रीमा नभएको नेपालको सार्वजनिक पद कुनै पनि छ जस्तो नलाग्ने अवस्था बन्यो। हेर्नुहोस् त,
होइन, त्यति मात्रै होइन। मैले योसँग जोडेको पछि कुरा गर्न खोजी थालेको के तपाईँसँग, हाम्रो के छ भने ब्रिफकेसै बोकेर जान्छन् भन्ने जुन सोच छ त्यो कन्सेप्ट कुनैमा होला, तर सबैमा त्यो लागु हुँदैन कि। तर राजनीतिज्ञहरू या तपाईँको, किनकि अहिले त राजनीति कसले चलाएको छ भनेपछि तपाईँको यो स्वार्थ समूहले चलाइरहेको छ कि, जुन शक्ति केन्द्रहरू छ नि त, जुन दलालहरू छ उनले चलाइरहेको छ कि, उनले सरकार बनाउँछन्, उनले पार्टीको झगडा गराउँछन्, उनले पार्टी मिलाउँछन् भनेपछि त सरकार कसले चलाइरहेछ र कसको नामका व्यक्तिहरू नियुक्त भइरहेछ त्यो त सबले बुझेको छ नि त।
उनको देखिएका पात्रहरू शीर्षस्थानमा भएका नेताहरू प्यादा मात्रै हुन्।
प्यादा जस्तो देखियो कि हामीले हेर्दाखेरि त, किनकि यो सरकार पनि कसले बनायो सबलाई थाहा छ कि। तर यहीसँग मैले जोडे हेर्न खोजेँ, भन्न खोजेँ के भनेपछि त्यो व्यक्ति त्यहाँ लिएर गएपछि तपाईँले नीतिकोमा तपाईँ खेल्न पाउनुहुन्छ कि, नीतिमा तपाईँ खेल्न पाउनुहुन्छ, नीतिमा खेलेपछि तपाईँले त्यहाँबाट बेनिफिट लिने हो नि त। जुन दुईजना यो पौडेल बन्धुहरू छ नि त, यो दूरसञ्चार प्राधिकरण लगायतको इस्युजहरूमा जुन आयो नि त, देख्यो नि त, उनले बुझाएर जानु उनलाई जरुरी नै छैन, किनकि त्यहाँ ठेक्का पट्टामा उहाँले गर्ने कामहरूमा यो विदेशमा पेमेन्ट भएको, अमेरिकामा तपाईँ सम्पत्ति किनेको, कहाँ के किनेको होइन, बेनिफिट हुने भनेको तपाईँको उनीहरूलाई त्यो ठाउँमा लिएर आएर आफ्नो स्वार्थको नीति बनाउने, आफ्नो स्वार्थको तपाईँको नीतिहरू ऐनहरू बनाउने र त्यसबाट खेल्ने हो कि। अब त्यसबाट फाइदा को हुन्छ? शक्ति केन्द्रहरू हुन्छन् या पोलिटिसियन होलान् त्यसमा होइन, तर त्यसबाट दुःख पाउँछ हामीले हो नि त फेरि होइन। त्यसले गर्दाखेरि के हो भनेपछि बार्गेनिङ हरेक पदमा बार्गेनिङ भइरहेको छ भन्ने कुरा त ओपनली देखिन्छ, उहाँहरूले आफै स्वीकार गर्नुहुन्छ, नेताहरूले आफै स्वीकार गर्नुहुन्छ भनेपछि त्यसबाट उहाँले लुकाउनु पर्ने केसम्म कुरै बुझ्दैन कि बुझ्दैन। अब नेपालमा राम्रो मान्छे छैनन्, नेपालमा वर्ल्ड क्लासका मान्छेहरू छन् कि, तर ती वर्ल्ड क्लासका मान्छे जम्मै लुकेर बसेका छन्, लुकाएर बसेका छन्, जिम्मेवारी नदिएर राखेका छन् कि।
भनेको यसैमा गभर्नर प्रकरणमै जस्तो गभर्नर नियुक्तिमा बिचौलियाको क्याप्टेनसिप आर्जु राणा र युवराज खतिवड़ालाई भन्ने जुन कुरा आइरहेको छ, उहाँहरूले गभर्नर नियुक्ति गर्नको लागि क्याप्टेनसिप लिएको हो परराष्ट्र मन्त्रीज्यूबाट।
होइन, त्यो मलाई थाहा छैन। यो विभिन्न नयाँ नयाँ व्यक्तिहरूको नाम आउँछ, विभिन्न यो ब्रोकरहरूको नामहरू आउँछ, त्यो आफ्नो ठाउँमा छ होइन। सबभन्दा लाजमर्दो के हो भनेपछि जब तपाईँले रिकमेन्डेसन गर्नको लागि समिति बनाउनु भएको छ भनेपछि त्यो समितिको रिकमेन्डेसन तपाईँले टेक्नु पऱ्यो नि त। यहाँ त
जस्तो सामान्य परराष्ट्र मन्त्री आर्जु देउवा राणा त विगत 20 वर्षदेखि नेपाली कङ्ग्रेसको सभापतिको रूपमा हुनुहुन्छ, किनभने शेरबहादुर देउवा उहाँको श्रीमान हो, तर शेरबहादुर देउवा भन्दा पनि उहाँले भनेको बढी चल्छ कङ्ग्रेसभित्र भनिन्छ। जस्तो अहिलेको सरकार बन्नुमा पनि आर्जु देउवाकै प्रमुख हात छ भनिन्छ, किनभने हिजोको शेरबहादुर देउवा आज त्यो शेरबहादुर, त्यो इमान्दार शेरबहादुर देउवा आज रहेन भनेर विभिन्न पुराना पुराना विश्लेषकहरू, पुराना पुराना बुद्धिजीवीहरू, बुढा बुढा 87 88 100 वर्ष पुग्न लागेका व्यक्तिहरूले पनि आज चर्चा गर्छन्। अब यो हिसाबले हेर्दै गर्दाखेरि चाहिँ यो सरकार जस्तो प्रचण्डले भनेअनुसार चाहिँ बिचौलियाको घरमा मध्यरातमा भ्रष्टाचारको फाइल खोलिसके पछाडि चाहिँ रातारात बनेको सरकार भनेर प्रचण्डले सदनबाटै भनेका छन्। यसको जवाफ न प्रधानमन्त्रीले दिनुभएको छ न परराष्ट्र मन्त्रीज्यूले दिनुभएको छ। अब रवि लामिछाने प्रकरण थुनिने प्रकरणमा पनि यही कुरा जोडिन्छ। बेचन झा पक्राउ पछाडिको बयानमा आर्जु देउवाको घरमा आइजिपीलाई पक्राउ गर्न निर्देशन दिएको, तर आइजिपी साहबले नमानिसके पछाडि या आइजिपी साहबले आर्जु देउवालाई कुरा लगाइदिइसके पछाडि चाहिँ सिआइबीका प्रमुख त्यति बेलाका तत्कालीन डाक्टर मनोज केसीलाई चाहिँ रवि लामिछानेले रिफर गरिसके पछाडि यो अवस्था निम्तिएको भन्ने कुराहरू पनि आएको छ। के त्यति बेला तत्कालीन अवस्थामा आर्जु देउवा राणा पक्राउ पर्न सक्ने अवस्था थियो र आजको यो सम्पूर्ण खेलको डिजाइन आर्जु देउवा हो भन्ने यो प्रश्न छ।
होइन, मलाई होइन यो पक्राउ पर्ने मलाई के लाग्छ, जुन किसिममा आयो नि यो प्रहरी खटाएको छ, उ गरेको छ भन्ने हो, यो चाहिँ जम्मै हौवा हो जस्तो लाग्छ मलाई त्यो बेला होइन।
तर मनोज केसीलाई किन सरुवा गरियो?
होइन, म तपाईँको दुई तिनवटा कुरामा आउँछु म होइन। जस्तो सबभन्दा पहिला त हामी के बुझ्यौँ भनेपछि यो सरकार कहीँ बाहिर बनेको छ भन्ने कुरा लुकेकै छैन कि, किनकि उहाँहरूले नै फोटो खिचेर पब्लिक गर्नुभएको छ र फोटो पनि उहाँ के भन्छ उहाँहरूकै छ त्यहाँ सम्झौता गर्दाखेरि पनि यो सरकार बन्दाखेरिको। र चिनमा र उता पनि तपाईँले हेर्नु भएन, यो बिआरएका सम्झौता गरेपछि इन्डियामा पनि गएर उहाँहरूले स्पष्ट गरिदिँदाखेरि
तर फोटो त क्यामेराको फ्रेमभित्र मात्रै हुन्छ, फ्रेम बाहिर त के के छ। जस्तो हामी तपाईँ र म कुरा गरिरहेछौँ, अहिले तपाईँ यो फ्रेममा हुनुहुन्छ
होइन जम्मै आएको छ त फ्रेममा होइन, उहाँहरूको हातै देखिन्छ, अनुहारै देखिरहेछ तपाईँको सम्झौता गरेको उनी। यो तपाईँ सोसियल मिडियामा गएर हेर्नुहोस्, जो जो सम्झौता गर्ने थिए त्यो जम्मैको फोटो छ त्यहाँ होइन। एउटा कुरा त्यो होइन, र त्यो कुरा उहाँले एक्सेप्ट कहाँ गर्नुभएको छ भनेपछि यदि हामीले बिआरएम सम्झौता नगरेको भए यो सरकार ढल्थ्यो भन्ने कुरा पनि पब्लिकै भएको छ, त्यो लुकाउनै पर्दैन, त्यो पब्लिकले बोलेकै कुरा हो त्यो एउटा कुरा त्यो। अब तपाईँले स्वार्थ समूह कुरा गर्नुहुन्छ, यदि स्वार्थ समूह यदि के भन्छ यो भुटानी शरणार्थी, किनकि बाबुराम के भन्छ हाम्रो नारायण काजीको तपाईँले इन्टरभ्यू हेरे हुन्छ नि त, नारायण काजीले सेतो पार्टीको के भन्छ ओपनली बोल्नु भएको छ उहाँले होइन।
मजाले,
जुन रातारात तपाईँको तिनजना लखेट्यो नि, श्याम गेवाली, मनोज केसी र दान कार्कीलाई जुन रातारात लखेटियो त्यो के हो भनेपछि यिनीहरू ब्रेक थ्रु गर्न अगाडि बढ्यो कि त्यसमा त्यो केसमा अगाडि बढ्न खोज्दाखेरि यहाँ के भयो भनेपछि तपाईँले बुझिहाल्नुभयो को को असुरक्षित भए, त्यसले गर्दा के भन्छ रातारात लखेटियो त्यहाँ।
भनेको यदि कोही इमान्दार छन् र ब्रेक थ्रु गर्न खोज्छन् भने कुनै पनि काण्डको तिनीहरू लखेटिन्छन्।
यदि लखेट्छन् त्यो भयो। फेरि मनोज केसीलाई फेरि ल्याइयो कहाँ भनेपछि सिआइबीमा ल्याइयो, फेरि बेचन झाको इस्यु आयो, बेचन झा समातिए र बेचन झापछि इन्भेस्टिगेसन अगाडि बढ्छ भनेपछि उहाँलाई रविजीलाई के गर्यो भनेपछि के भन्छ हाम्रो मनोजलाई रातारात फेरि एकाडेमी पठाइयो। यो त यहाँ त काहीँ न काहीँ तपाईँको नियत त राम्रो देखेन नि त, किनकि त्यो तिनजना रातारात लखेट्नु, मनोजलाई फेरि त्यही मान्छे समातेर इन्भेस्टिगेसन अगाडि बढ्ने सिलसिलामा फेरि रोक्नु भनेको मैले भने तपाईँको यहाँ के भइदिएछ भनेपछि जब यी यस्ता उसमा यस्ता अपराधमा तपाईँको माथिल्ला व्यक्तिहरू जब इन्भल्भमेन्ट हुन्छ नि, उहाँ आफू जोगिनको लागि जे पनि गर्नुहुन्छ कि उहाँहरू जे पनि गर्नु भएको छ र जे पनि गर्नुहुन्छ त्यो देखेकै छ नि त। यो तपाईँ हामीले भन्नै पर्दैन, तपाईँ अहिले उसमा जानुहोस् न, यो गुगलमा गएर गुगल गर्नुहोस् त, यी जम्मै कथाहरू त्यहाँ छन् कि हामीले
तर हिसाब यसलाई अर्को एङ्गलबाट हेर्दाखेरि चाहिँ रवि लामिछानेले जसरी बोले मैले फाइल खोल्दैछु या फलाना फलाना व्यक्तिलाई पक्राउ गर्दैछु भने रवि लामिछानेको एउटा बोलीको कारणले गर्दाखेरि चाहिँ आज उनी पनि जेलभित्र छन्, नेपाली जनताले पनि शास्ति पाए।
होइन। एउटा चाहिँ तपाईँ बुझ्नुहोस् है, इन्भेस्टिगेसन यो बाजा बजाएर इन्भेस्टिगेसन हुँदैन कि। त्यसैले मैले भनेको रविजीले जुन हल्ला गर्नुहुन्थ्यो त्यसमा त्यो रिजर्भेसन हो, त्यो नराम्रो गर्छ, जनतामा नराम्रो हुन्छ।
त्यही त, त्यसले उहाँ आफैलाई पनि नराम्रो भयो, जनतालाई पनि नराम्रो भयो।
म जहिले पनि भन्छु इन्भेस्टिगेसन बाजा बजाएर गरिन कहिले पनि। इन्भेस्टिगेसनको के हो भनेपछि तपाईँले अनुसन्धान गर्दै गएपछि विभिन्न पाटाहरू जब ओपन हुँदै जान्छ नि, त्यो कुरा त बिस्तारै बाहिर आउँछ नि त। तपाईँले सुरुमै बाजा बजाउनुहुन्छ होइन, अनुसन्धान सुरु गरेँ, बयान गर्न थालेँ फलानुको, त्यो भनेको के भनेपछि तपाईँ पनि बार्गेन गर्दै हुन्छ केही न केही, त्यो तपाईँले सँग गर्नुपर्ने हुन्छ कि तपाईँले
तर बाहिर सुन्नुहोस् न, हामीले ओजनमा हेरिरहेको कुरा र भित्री रूपमा त प्रहरी र जस्तो मैले अहिले कुरा गरेँ तपाईँलाई आइजिपी साहबको, तत्कालीन आइजिपी साहबको, भित्री रूपमा प्रहरी र नेताहरूको कनेक्सन त यति जोडिएको छ कि नङ र मासुको जस्तो छ जस्तो लाग्दैन।
होइन। यो समस्या छ कि किन एउटा चिज के बुझ्नुहोस् भनेपछि तपाईँ पुलिसमा पुलिसका कर्मचारीको करियर डेभलपमेन्ट पाथहरू क्लियर छैन कि, त्यसले गर्दा करियर डेभलपमेन्टका इस्युजमा भनेको सरुवादेखि लिएर बढुवादेखि लिएर भर्नादेखि हरेक कुराहरू आउँछ नि, त्यो चाहिँ नियममा ऐनमा हुनुपर्छ भने हाम्रो त्यसैले गर्दा हो कि जब हरेक कुरा एडहक बेसिसमा हुन्छ, एडहक बेसिसमा हुन साथ के हुन्छ भनेपछि त्यसमा हाली मुहाली हुने भनेको तपाईँ नेताहरूको हो कि। अहिलेको अवस्था त्यही छ, तपाईँ हेर्नुहुन्न न्युजमा, तपाईँले के गर्नै पर्दैन, गुगल गरेर हेर्नुहोस् त, त्यसमा जति पनि आउँछ। जब सरुवाको यो प्रमोसनको सिजन आउँछ, नेपालभरिका के भन्छ फिल्डमा खटेका अफसरहरू जम्मै काठमाडौँ थन्किएका हुन्छन् कि, उनको गल्ती होइन नि, तपाईँले बनाई व्यवस्थै त्यस्तो गरिदिनु भएको छ तपाईँले। किनकि
यो भनेपछि यो यदि प्रहरीलाई चाहिँ स्वतन्त्र बनाउने हो भने यो व्यवस्था परिवर्तन गर्नुपर्छ।
होइन यो तपाईँको यो जुन अहिले यो प्रहरी ऐनको बारेमा हामीले पनि संसदीय समितिमा छलफल गरेका छौँ नि त, हामीले पनि बोलाएको छ विभिन्न तहमा, इभन गृहमन्त्री होला, विभिन्न तहमा हामीले पनि कुरा गरेका छौँ कि, किनकि उहाँहरू करियर डेभलपमेन्टका कुराहरू ऐनमा राख्नुहुन्न, उहाँले भोलिमै राख्नुहुन्न। किन राख्नुहुन्न भनेपछि पुलिसलाई उहाँले फेरि कब्जामा राख्न सक्नुहुन्न कि। मैले तपाईँलाई भनेँ नि, कुनै कुरा एडहक बेसिसमा तपाईँ राख्नुहुन्छ भनेपछि एडहक बेसिसमा राख्न साथ के हुन्छ, तपाईँलाई खेल्ने ठाउँ जति पनि हुन्छ। तपाईँ
तर प्रहरी दलको कब्जामा या नेता कब्जामा भयो भने त नेपाली जनताहरू त सुरक्षित छैनन् नि।
गनिमत छ पुलिस चलिरहेछ भन्छु मैले पनि, गनिमत छ पुलिस जुन फङ्सन भइरहेछ नि, यतिको काम गरिरहेछ, यतिको फङ्सन भइरहेछ, त्यहाँभित्रको अवस्था के छ र दिनौँ दिन अवस्था बिग्रिँदैछ कि राजनीतिक
जस्तो यही प्रकरणमा चाहिँ एमाले धनुषामा कुटाकुट, अधिवेशन स्थलको कुर्सी तोडफोड, तर प्रहरी मुखदर्शक बन्यो।
बन्छ नि त। तपाईँ गयो भने भोलिदेखि केही भइदियो भने त्यहाँ तपाईँले जिम्मा लिनुपर्छ। भिड नियन्त्रण गर्ने क्रममा तपाईँले लाठीचार्ज गर्नुहुन्छ, लाठीचार्ज गरे तपाईँ जागिर जान्छ भनेपछि पुलिसले, कि तपाईँले इन्डियामा हेर्नु भएको छैन, अहिले पनि त्यो युट्युबमा गएर तपाईँले फेला पार्न सक्नुहुन्छ, एकजना हाइवेको छेउमा एकजना जोगीलाई मान्छेहरूले कुटी कुटी मारेका छन्, पुलिस त्यहाँ छेउमा उभिरहेको छ, नजिक आउँदैन कि। भोलिदेखि त्यो अवस्था नआओस् है, हामी जोगिनुपर्छ, हामीहरू विचार गर्नुपर्छ।
यसले त दण्डहीनता त अन्त्य हुन्छ हुँदैन नि त, फेरि यो त झन् बढ्दै जान्छ,
होइन, यसले समस्या लिएर आउँछ। एउटा के हो भनेपछि जब अनुशासनहीनता पछिको अवस्था दण्डहीनता हो होइन, जब दण्ड नेपाल अहिले तपाईँ दण्डहीनतालाई को अवस्थामा छ कि अहिले, त्यो पनि किनकि तपाईँले पुलिसलाई आफ्नो नियन्त्रणमा राख्नुहुन्छ, पुलिसलाई पुलिसिङ गर्न दिनुहुन्न, पुलिसलाई फङ्सनल गर्न दिनुहुन्न भनेपछि दण्डहीनता नगरेर तपाईँ अपराधीकरणमा जान्छ कि फेरि अवस्था। अपराधीकरणमा गयो भने अराजकता आउँछ।
अराजकता स्थिति उत्पन्न हुन्छ।
भोलि तपाईँले अस्ति करिब 15-20 दिन पहिला हेर्नु भएन, यो कलकत्तामा एकजना इन्सपेक्टरको भुइँमा ढल्ने गरी गाला पड्काएको छ भन्नुहोस् त।
हो।
नेपालमा त गर्न सक्दैन नि त्यो, नेपालमा अहिलेसम्म गर्न सक्दैनन्, तर भोलिदेखि यस्तो अवस्था आइदियो भने पुलिसले कसरी जिम्मा लिन्छ भन्नुहोस् त। हामीले छिमेकमा हरेक कुरा सिस्टममा छ, छिमेकमा गजब छ भन्ने हुँदैन कि, इन्डियामा त झन् राजनीतिकरण बढी छ। त्यो अवस्थामा हामीहरू जाँदैछौँ, त्यो कुरा चाहिँ सरकारले विचार्नुपर्छ
तर नेपालको प्रहरीले अलिकति विवेक प्रयोग पनि गुमाएको, प्रयोग गर्न पनि छोडेको हो कि जस्तो अवस्था। किनभने एकजना मुटु रोगी 77 वर्षीय खेमराज सेडाईलाई प्रहरीले कार्यक्रम स्थलबाटै पक्राउ गरेको छ। उहाँ चाहिँ जुन यो तिनकुने प्रकरण या तिनकुने प्रकरणलाई छोडिदिउँ, राजावादी आन्दोलनको एउटा सल्लाहकार हुनुहुन्थ्यो, जुन अब आन्दोलन हुँदैछ।
हो।
सल्लाहकार भएकै कारण एउटा औषधि खान पनि नदिकन कार्यक्रम स्थलबाटै एउटा मुटु रोगी 77 वर्षीय वृद्धलाई पक्राउ गर्नु यो कत्तिको मानवीयता हो प्रहरीमा?
फेरि त्यो चाहिँ नहोला, किनकि यो मलाई लाग्छ उहाँले उजुरी गरेपछि या उहाँको फ्यामिली भनेपछि जुन तपाईँले भन्नुभयो नि, यो कुराहरू ह्युमन राइटले पनि हेर्छ कि, मानवाधिकार आयोग पनि छैन उसले पनि हेर्छ होइन, कहीँ न कहीँ त छ, कहीँ न कहीँ छ।
नेपालमा ह्युमन राइट छ र डिआई साहब?
अब के छ भने तपाईँको एउटा थिन लाइन चाहिँ छ, जस्तै अब हामीहरू पञ्चायत कालमा होला या तपाईँको बहुदल कालमा होला होइन, न हामीलाई ह्युमन राइट थाहा थियो न तपाईँको जुन जनता छ उनलाई पनि ह्युमन राइट थाहा थिएन कि। र अहिले त के छ, जनतालाई आफ्नो अधिकार पनि थाहा छ नि त, यदि के पऱ्यो भने अदालत पनि जान्छु भन्ने पनि छ नि त, या कहीँ उजुरी गर्छु भन्ने पनि छ नि त।
तर ह्युमन राइट्स त पुलचोकमा मात्रै छ, देशैभरि जनताले चाहिँ अनुभूति गर्न पाएका छैनन्।
होइन, केही न केही तपाईँ अहिले अधिकारको बारेमा बोल्न पाउनुहुन्छ, पहिला बोल्न पाउनुहुन्थ्यो नि त। अधिकारको बारेमा बोल्न पाउने भनेकै या तपाईँले अधिकारको बारेमा थाहा हुनु भनेको तपाईँले आफ्नो अधिकारको बारेमा थाहा हुने हो कि, त्यही नै राइट भनेको त्यही हो कि। त्यसले गर्दा के छ भनेपछि 100% काहीँ पनि हुँदैन होइन, 100% काहीँ पनि हुँदैन, एउटा थिन लाइन हुन्छ जहिले पनि होइन। अब जस्तै खेमराजीको तपाईँ कुरा गर्नुभयो, मलाई लाग्दैन तपाईँको यो खेमराजीले औषधि खान दिएन होला भन्ने होइन, र अहिले पनि सायद परिवारले त्यहाँ औषधि दिइरहेछन् कि, एउटा कुरा त्यो हो। र अर्को कुरा हो त्यो चल्यो होला, मलाई लाग्छ अहिले औषधि कन्टिन्यू पनि होला।
होइन, सुरुमा त्यो चर्चा चल्यो।
र अर्को कुरा के भने चाहिँ हो उमेर उहाँको बढी छ। अब यो कुरा तपाईँले हामीले अदालतलाई गाली गर्नु या कसैलाई भन्नुभन्दा पनि अनुसन्धान अधिकारीले, किनकि उहाँलाई यदि सल्लाहकार भएकै अवस्थामा समात्ने भएको भए त सुरुमा समात्थ्यो नि त, धेरै पछि आएर केही कुराहरू क्लियर फेला पार्यो होला, अहिले त्यो भन्न सक्ने अवस्था हामी छैन नि त, हामी त कोटामा कुरा गरिरहेको छौँ, उहाँलाई समात्यो होइन।
जस्तो अर्को प्रसङ्ग,
अब उहाँलाई छोड्ने नछोड्ने त्यो अधिकार कसको भनेपछि र सकेसम्म त्यस्ता बुढाहरूलाई छोड्नु पनि पर्छ कि बिरामी छन् र वयोवृद्ध पनि हुन्
जसरी नवराज सुवेदीलाई चाहिँ घरमै राखेर उहाँलाई निगरानीमा राखियो भनिएको छ।
हो होइन। उहाँलाई पनि यो छोड्ने छोड्दा बेटर हो, छोड्ने जिम्मा फेरि भनेको तपाईँको अनुसन्धान अधिकारीको हो कि उसलाई फेरि ऐनले अधिकार पनि दिएको छ। त्यो मलाई के लाग्छ भनेपछि यस्तो अवस्था आयो भने लामो नराख्ला जस्तो पनि लाग्छ मलाई।
त्यस्तो अर्को प्रश्न चाहिँ पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँग पतञ्जलि जग्गा अनियमितताबारे बयान लिए लगत्तै अख्तियारले मुद्दा चलाउने निर्णय गरेको छ। अब यो मुद्दा चलाउन त चलाउने भयो अख्तियारले, तर यसले भोलि केही परिणाम दिन्छ जस्तो लाग्छ लाग्दैन?
होइन, दिन सक्छ। एउटा हामी के हुँदै हुन्न भनेर नसोचौँ। एउटा के हुन्छ भने तपाईँले इन्भेस्टिगेसन गरेपछि इन्भेस्टिगेसनका सबै चरण तपाईँले पुरा गर्नै पर्छ कि। अब यहाँ कुरा के आयो भनेपछि होइन सरकारले यो इन्भेस्टिगेसन चाहिँ अहिले रोकौँ भन्ने कुरा पनि गरे होइन। बिचमा तपाईँलाई थाहा छ नि त, जुन यो बाल मन्दिरवाला पनि त निकै दबाव प्रभाव आयो नि त, किनकि अब गणेशमानको परिवारसँग जोडेको इस्यु हो त्यो। फेरि आज के देख्यो भनेपछि एटोर्नी जेनरल अफिसले त्यो मुद्दा अगाडि बढाउने कुरा गर्यो। यी त एउटा चिज हामीले के बुझ्यौँ भनेपछि मुद्दा रोकिएला, ढिलो होला, तर एउटा पोजिटिभ पक्ष के हो भनेपछि मुद्दाको उठान भएर मुद्दा अनुसन्धान हुनु पनि ठुलो कुरा हो कि आज भएन भनेपछि भोलि त हुन्छ नि त। किन तपाईँ त्यसको इक्जाम्पल त ऊ छ नि त, इट्टा भट्टावाला। इट्टा भट्टामा तपाईँको दबाएको होइन नि त्यो बेला शक्ति केन्द्रले त्यो मुद्दा 12 वर्षपछि बिउज्यो त्यो मुद्दा। त्यसले गर्दा जस्तै अहिले चाहे त्यो अहिले ओम्नी के भन्छ उसको कुरा छ नि त, यो टेलिकम सम्बन्धी लगायतको के इस्यु छ नि एउटा जुन अड्किरहेछ, जसमा ज्ञानेन्द्र कार्की लगायतको सबै जोडिनु भएको छ नि त, त्यो पनि रोकिरहेछ होइन।
त्यो पनि भोलि आउन सक्छ।
होइन, यो जम्मै इन्भेस्टिगेसन डिटेलमा भएको छ नि त।
जस्तो शक्ति केन्द्रले झोकाएका केही मुद्दाहरू र केही व्यक्तिहरू समय आएपछि बाहिर आउँछन्, किनभने दीपक मनाङको कुरा पनि अहिले ताजा छ।
यो जहिले पनि तपाईँको सूर्य होइन, धेरै कुरा छ। एउटा चिज के हुन्छ भने सूर्य तपाईँको जहिले पनि दाहिने हुन्न कि, सूर्य तपाईँको जहिले पनि दाहिने हुन्न। अहिले खुमबहादुर खड्का हेर्नुहोस् त, एक कालमा कालखण्डमा हामीलाई याद छ खुमबहादुर खड्का भनेको त प्रधानमन्त्रीको पछिको सबभन्दा पावरफुल मान्छे हो, इभन गिरिजाको दाहिने मान्छे, दाहिने हातको मान्छे हो कि उहाँ। अहिलेको अवस्थामा हेर्नुहोस् त, मुद्दा चलेर मुद्दा प्रमाणित भएर उहाँका घरदेखि लिएर सबै कुरा राष्ट्रिय सरकारले राष्ट्रियकरण भइरहेछ कि। त्यसले गर्दा एक चिज हामी के बुझ्नुपर्छ भने मान्छे सत्तामा जहिले पनि रहिरहन्न एउटा कुरा त्यो होइन। अर्को कुरा सूर्य तपाईँ कहिले पनि दाहिने हुन्न कि, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ त्यो कुरा
जस्तो अर्को एउटा प्रश्न, सामाजिक सञ्जालमा पोसाक सहितका तस्बिर र भिडियो राख्ने 166 सशस्त्र प्रहरीलाई कारबाही, के प्रहरीको आफ्नो लाइफ हुँदैन र?
होइन। तपाईँ युनिफर्ममा त जथाभावी गर्नु, किनकि एउटा के छ, तपाईँ प्रहरी हुनुहुन्छ, प्रहरी भई तपाईँको व्यक्तिगत लाइफ पनि छ, व्यक्तिगत कुरालाई तपाईँले कसरी सोसियल मिडियामा प्रेजेन्ट गर्नुहुन्छ एउटा कुरा भयो। यहाँ त के छ भने युनिफर्म लगाएर तमासा गर्न थाल्यो कि, श्रीमानको युनिफर्म श्रीमतीले लगाइदिने, श्रीमानको के भन्छ बाउको युनिफर्म छोराछोरी लगाइदिने। किनकि के छ भनेपछि सोसियल मिडिया प्रयोग गर्नको लागि पनि पुलिस होला, आर्मी होला, एपिएफ होला, जति पनि सुरक्षा निकायहरू छन् नि, उनका आफ्नो तपाईँको ऊहरू छन् कि उनका आफ्नो नीतिहरू छन्, त्यो नीतिभन्दा बाहिर जान पाइँदैन नि त। तपाईँले हेर्नुभएको होला कहिले कहिले बढी हुन थाल्यो भने पुलिसले पनि परिपत्र गर्छ नि त, बढी भइरहेछ, कारवाही गरेका घटनाहरू पनि छन् नि। किन तपाईँ व्यक्ति त हो, तपाईँको व्यक्तिगत लाइफ छ, व्यक्तिगत लाइफलाई तपाईँ हाम्रो त फेसबुक कहिले पनि बन्द गरेन नि, पुलिसमा हुँदाखेरि पनि त हामी फेसबुक छ, ट्विटर थियो, त्यो बेला पनि जम्मै सोसियल मिडिया युज गर्थ्यौँ। तर त्यसलाई हामीले के भन्छ युनिफर्म राखेर होइन जथाभावी व्यवहार गरेर त्यो गरेर मिसयुज चाहिँ गर्न पाइनँ। त्यो गरेको ठिक पनि हो भन्छु म त, बिल्कुल ठिक हो त्यो गरेको, कारवाही गरेको बिल्कुल ठिक हो कारवाही गरेको।
त्यो गरेको ठिक हो।
मिसयुज यदि नीतिभन्दा बाहिर गएर सोसियल मिडिया उनीहरूले प्रयोग गरिरहेको छन् भन्ने इस्युलाई लिएर यदि कारवाही विभागले गर्छ त्यो चाहिँ बिल्कुल ठिक हो त्यो।
जस्तो हामीले अघि जीवी राईको चर्चा गऱ्यौँ र एउटा समाचार, काठमाडौँबाट भागेर मलेसिया पुगेका जीवी राई अहिले पनि मलेसियामै सुरक्षित रूपले बसेका छन्। उच्च प्रहरी स्रोतका अनुसार उनी मलेसियामै घरजम गरेर बसेका छन्। प्रहरी आफै भन्छ मलेसियामा छन्, तर प्रहरीले पक्राउ गर्न सक्दैन। कारण के होला भनेर भन्यो भने तपाईँले भन्नुहुन्छ सन्धि सम्झौता होलान् विभिन्न देशसँगका, अब ती सुपर्दगी सन्धिहरू नभएको कारण होला।
होइन, सुपूर्दगी जरुरी छैन।
अब त्यहाँ
सुपूर्दगी जरुरी किन छ? म पहिलादेखि तपाईँले पनि भनेको सुपूर्दगी जरुरी छैन कि, मैले भनेको कानुनको कुराहरू गरेको मैले होइन। तर त्यो कुरा चाहिँ लिखित रूपमा आउनुपर्छ कि। अमेरिकाले त लिखित रूपमा दिएको, पवन कार्कीको मैले भने नि, पवन कार्कीको इस्युमा अमेरिकन सरकारले लेखेर दिएको छ कि एउटा कुरा हामी बुझौँ। र अर्को कुरा के बुझौँ भनेपछि रेड कर्नर नोटिस भनेको तपाईँ पक्राउ पुर्जी होइन कि, रेड कर्नर भनेको तपाईँ नोटिस हो कि, त्यो सूचना हो, खालि त्यो सूचना हो। तर त्यो सूचना भएपछि प्रहरीले आफ्नो प्रक्रिया अगाडि बढाएर क्लियरली मलेसियन सरकारसँग सोध्नु पऱ्यो कि यदि दिने होइन भनेपछि कुन कानुनले दिने होइन। उनीहरूले अमेरिकनले त कानुनी तोकेर भनेको छन्, पवन कार्कीलाई यो कारणले हामी दिन्नौँ भनेर क्लियरली लेखेर दिएछ अमेरिकन सरकारले के। त्यो कुरा चाहिँ बुझ्नुपर्छ हामीहरूले होइन। अब समस्या के छ या त के छ भने चाहिँ लिखित केही पनि छैन, खालि हाम्रो मुख बजाए मात्रै भइरहेछ कि। रविजीको पालामा पनि गृहमन्त्री हुँदाखेरि लोकेट भइसक्यो, भोलि आउँदैछ, गृहमन्त्रीसँग कुरा भइसक्यो, यी सबै मुखका कुराहरू हुन् के। यहाँ शङ्का उपशङ्का बढी भएको हो र व्यक्तिहरूले शङ्का गर्न थाल्यो के भने चाहिँ यस्तै कुराहरूले गर्दा शङ्का हुन्छन् कि। यहाँ लिखित रूपमा मागौँ न त, लिखित रूपमा गरौँ त्यो प्रक्रियाहरू। यदि उसले लिखित रूपमा यो कारणले दिन मिल्दैन, दिन मिल्दैन गर्ने के भन्नुहोस् त, किन कानुनले उसको कानुन बर्खिलाफ त हामी जान मिल्दैन नि त। त्यसले गर्दा कानुनी कुराहरू पनि होला, दाउपेचहरू पनि होला, केसम्म भन्न सक्दैन फेरि कुरा के हो यो।
अब यी सम्पूर्ण पार्टलाई एक ठाउँमा राखेर यसलाई विश्लेषण गर्दाखेरि चाहिँ अहिलेको अवस्था जुन छ, अहिलेको व्यवस्थामा जुन अवस्था चलिरहेको छ, न सहकारी पीडितहरूले न्याय पाउँछन्, न लघुवित्त पीडितहरूले न्याय पाउँछन्, न शिक्षकहरूले न्याय पाउँछन्, न डाक्टरहरूले न्याय पाउँछन्, न वकिलहरूले न्याय पाउँछन्, न प्रहरीले न्याय पाउँछन्, न अदालतले न्याय पाउँछ। कसैले पनि न्याय नपाएको अवस्थामा जनताले न्याय पाउनु त कुरै भएन। अब यो अवस्था, यो व्यवस्था, यो संयन्त्रलाई अलिकति परिमार्जन गर्ने हो कि अब व्यवस्था नै परिवर्तन गर्ने हो कि भन्ने आजको केन्द्रको विषय छ। यही हिसाब के भन्न चाहनुहुन्छ विषय?
होइन, सबभन्दा पहिला मैले पहिलादेखि भन्दै आएको गणतन्त्र भनेको तपाईँको नेपालले धान्न सक्छै सक्दैन कि। ट्रिमिङ, यसलाई ट्रिमिङ गर्न एकदम जरुरी छ। त्यसको मैले इक्जाम्पल जहिले पनि कसको दिन्छु, स्विजरल्यान्डको दिन्छु कि म। स्विजरल्यान्डमा जब स्विजरल्यान्ड त दुनियाँको सबभन्दा धनी देश हो नि त, स्विजरल्यान्डमा तपाईँको नगरपालिका बढी भयो, खर्च धान्न सकेन होइन, त्यसले गर्दा तिमीहरू मर्ज हो, नगरपालिकाको सङ्ख्या घटाउँदैछ किन भनेपछि प्रशासनिक खर्च घटाउनुको लागि भन्नुहोस् त। स्विजरल्यान्डमा कतिको मन्त्रीमण्डल छ भन्नुहोस् त, 7 जना मन्त्री छन् क्या त्यहाँ। त्यहाँ प्रधान सरकार प्रमुख पनि हुँदैन त्यहाँ, बराबर भोटिङ राइट हुन्छ कि, किनकि अब एकजनालाई सरकार प्रमुख रूपमा उनीहरूले किन राख्नुपर्छ भने रिप्रेजेन्ट त गर्नु पऱ्यो नि त। त्यो पनि एक्चुअली सरकार प्रमुख होइन कि, त्यो पनि मन्त्री नै हो कि। नेपालमा हेर्नुहोस् त, एकजना मन्त्रीको पछाडि तपाईँ मन्त्रीको अहिले अफिसमा जानुहोस् त, तपाईँ भित्र छिर्ने ठाउँै हुन्न कि, सल्लाहकारहरू यसरी बसेका छन् त्यहाँ। त्यो घटाउनु परेन। नेपाल जस्तो ठाउँ देशले तपाईँको 753वटा
नेपालले गणतन्त्र ठ्याक्क भनिदिनुहोस् न, गणतन्त्र धान्न सक्यो कि सकेन?
सक्दैन, बिल्कुल सक्दैन यो, तपाईँ धान्नै सक्दैन।
नेपालले गणतन्त्र धान्नै सक्दैन।
मैले लेखेँ छु यसमा, यो कैलाली जाँदाखेरिको लेखेँ छ मेरो एउटा कि गाह्रो किन छ भने खर्च हेर्नुहोस् त, नगरपालिकामा यो के भन्छ गाडीहरू हेर्नुहोस् त, नगरपालिकाको खर्चहरू हेर्नुहोस् त,
त्यसमा यसैमा जोडेँ मैले, नेपालले गणतन्त्र धान्न सक्दैन। संसदीय व्यवस्थाको एक परिमार्जित रूप या माथिल्लो रूप भनेको प्रत्यक्ष कार्यकारी यो भन्ने गरिन्छ। प्रत्यक्ष कार्यकारी राष्ट्रपति यो भनेको चाहिँ
तर त्यो धान्दैन नेपाली, त्यो सक्दैन फेरि नेपाली। एउटा कुरा त्यो पनि होइन अहिलेको
प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रधानमन्त्री कुरा छ। अब यो त सुन्नुहोस् न, संसदीय व्यवस्था त मुलुकले धान्न सकेको छैन, सेतो हात्ती भयो भनिएको छ भने भोलि प्रत्यक्ष कार्यकारी कसरी धान्छ?
होइन, प्रत्यक्ष कार्यकारीमा त के हुनुपर्छ भनेपछि तपाईँ जनता पनि एजुकेटेड हुनु पऱ्यो होइन, र देशमा त्यो किसिमको व्यवस्था पनि हुनुपर्छ नि। एकजना सन्की मान्छे गएर माथि बस्यो भने तपाईँ गर्नुहुन्छ के भन्नुहोस् त। जस्तो अहिले ट्रम्पले राम्रो गरून् नगरून् के गरून् आफ्नो ठाउँमा छ, तर बहसका विषय भएको छ नि त, के पनि गर्न सक्नु तपाईँ। यस्तै तपाईँले उसको हेर्नुहुन्न, फिलिपिन्सका राष्ट्रपतिले, फिलिपिन्सका जुन ओल्ड थियो नि त, अहिले यो अन्तर्राष्ट्रिय अदालतमा लगेर थुनिरहेको छ उनलाई, कारवाही चलाइरहेको छ नि त। भन्नुहोस् त के गर्यो उनले भन्नुहोस् त, ऊ पनि त प्रत्यक्ष राष्ट्रपति हो नि त। त्यसले गर्दा प्रत्यक्ष राष्ट्रपति तपाईँ अटोक्रेटिक हुने, उसले जथाभावी गर्ने सम्भावना एकदम बढी हुन्छ कि। राम्रो भनेको यो जुन छ नि अहिलेको व्यवस्था, यो अहिलेको यो नै राम्रो हो, तर म्याक्सिमम् ट्रिमिङ गर्नुपर्छ। अब भन्नुहोस् त, यो धनगढी जानुहोस् तपाईँ, जनकपुर जानुहोस्, यो जहाँ विराटनगर जानुहोस् त, संसद भन्नुहोस् त, संसद भनेका छन्, हजारौँ गाडी कुदेका छन् भन्नुहोस् त, नेपालले धान्न सक्छ त्यो? सयौँ मान्यहरू छन् भन्नुहोस् त, त्यति कर्मचारीहरू छन्, धान्न सक्छ नेपालले? सक्दैन नेपालले धान्न के, सक्दै सक्दैन।
त्यसो भए एउटा राजा फालेको हजारौँ राजा जन्माउन हो।
होइन, त्यो त माथि कुरा भयो, तर जुन किसिमको हामीले व्यवस्था बनायो भन्नुहोस् त, संसद अहिले हेर्नुहोस् त, दुईवटा तलमाथि संसद छ, संसदको सङ्ख्याहरू हेरौँ हामीहरू, प्रदेशको संसदको सङ्ख्या हामीहरू हेरौँ, नेपालमा कतिजना मन्त्री छन् हामीहरू हेरौँ होइन, यो धान्न सक्दैन कि
तपाईँ स्वतन्त्र मान्छे गौण तरिकाले विश्लेषण गरिदिनुहोस् कि नेपालमा राजसंस्था फालिसके पछाडि नेपालमा खलिफा भयो?
नेपालको। होइन, एउटा चिज हामी के बुझ्नुपर्छ भनेपछि नेता राजा भनेको तपाईँको राजाले काहीँ न काहीँ तपाईँको एउटा इज्जत एउटा काहीँ न काहीँ पाएका थिए कि। जस्तै नेपालको हामीले हेर्दाखेरि वीरेन्द्र राजा बाहिर जाँदाखेरि इन्डियामा इज्जत गरेको, या हाम्रा राजाहरू बाहिर जाँदाखेरि इज्जत गरेको, र राजा फेरि तपाईँको विदेशीले बनाइदिन्थेन या कसै स्वार्थले बन्थेनन् कि, र राजाको अगाडि विदेशीहरू आउँदाखेरि पनि त्यही इज्जतले पेस पनि हुन्थे होइन।
त्यसले काहीँ न काहीँ देशको तपाईँको इज्जत राजाले काहीँ न काहीँ त्यो किसिमले धानिदिएका थिए। त्यसले गर्दा अहिले पनि राजा चाहिन्छन् भनेर मैले भन्न खोजेको होइन, फेरि
जस्तो जति बेला होइन राज चाहिन्छन् भन्न खोज्नु भएको होइन कि हामीले यसलाई विश्लेषण गर्दाखेरि चाहिँ जति बेला चाहिँ राणाकै कालमा पनि राणा बाहिर जाने समथिङ जङ्गबहादुर राणा होला, बाहिर बेलायत जाने बेलामा चाहिँ 32 तोपको सलामी दिनुहोस् भने आउँछु नत्र आउँदिनँ भनेका हुन् जङ्गबहादुर राणाले भन्ने त हाम्रो इतिहास छ।
धानेका थिए, इज्जत धानेका थिए कि गरेका हुन् नि त, हो त।
तर आज त्यही बेलायत, त्यही अमेरिका, त्यही चाइनाहरूले हामीलाई फ्रड भन्न थालिसके। राजा फालिसके पछाडि नेपालको विरासत गुम्यो भनेर आज हिजोका कम्युनिस्ट भनिएकाहरूले नै, जस्तो सिपी मैनाली जस्ता व्यक्तिहरूले आज खुलेआम रूपमा बोलिरहेका छन्। उनीहरू पनि कम्युनिस्ट हुन्, तर नेपालमा राजा फालिसकेपछि हाम्रो दुर्गति भयो भनेर कम्युनिस्टहरूले बोलिरहेछन्। हेर्नुहोस् त।
यो देशको इज्जत काहीँ न काहीँ जोडिएको कि राजासँग, किनकि राजालाई तपाईँको कसैले राजा बनाउन सक्दैन। राजा आफू एउटा सिस्टम थियो नि, त्यो सिस्टमले राजा बन्थे। त्यहाँ बाहिरको स्वार्थ त्यतिको प्रेरित हुन सक्ने त्यति ठाउँ पनि हुन्थेन।
तर 5-5 वर्षमा नयाँ राष्ट्रपति जन्मिन्छन्, नयाँ राष्ट्रपति परिणत हुन्छन्।
होइन, यो पोलिटिकल पार्टीका भयो नि त, अहिले सबै गुनासो त्यही हो कि
जस्तो सुन्नुहोस् न, 40-50 वर्षको अन्तरालमा त यहाँ त 8-10 जना राष्ट्रपति हुने भए। उनीहरूलाई फेरि पूर्व राष्ट्रपतिको सेवा सुविधा तलब देऊ होइन, अब उनीहरूलाई घर भाडा दिनु पर्यो, उनीहरूको प्रहरी संयन्त्र गाडी साडी सबै दिनु पर्यो।
दिनुपर्छ, घर भाडा दिनु पर्यो, गाडी दिनु पर्यो, सुरक्षा दिनु, सब दिनु पर्यो, खर्च बढ्छ।
एउटा राजा हुँदा त एउटैले गर्थ्यो होइन, ऊ 60 वर्षको हुने बेलासम्म शासन गर्थ्यो होला, त्यसपछि अर्को आउँथ्यो होला। तर अहिले त हेर्नुहोस् न तपाईँले, अब यो राष्ट्रपति प्रणाली नेपालले धान्न सके जस्तो लाग्छ तपाईँलाई?
होइन, राष्ट्रपति राष्ट्रिय प्रणाली मात्रै होइन, एज ए होल जुन यो खर्चिलो भयो कि हाम्रो प्रणाली, जुन यो 7वटा प्रदेश, त्योपछि सङ्घ एकदम खर्चिलो भयो, त्यो कुरा डिबेटै भइरहेको छ। इभन तपाईँ पोलिटिकल पार्टीहरूले पनि कुरा गरिरहेको छ नि, यहाँ ट्रिमिङ जरुरी छ। प्रदेशमा मन्त्रीमण्डल चाहिने हो कि होइन? प्रदेशमा तपाईँको संसद चाहिने हो कि होइन? यो प्रदेशहरू हेर्नुहोस् त, भारतको दुईवटा जिल्लाबाट एउटा प्रदेश छ कि हाम्रो यहाँ त दुईवटा दुईवटा तिनवटा तिनवटा जिल्लाबाट प्रदेश छन् कि भन्नुहोस् त। त्यो प्रदेशभित्रको तपाईँ स्ट्रक्चर हेर्नुहोस् त, नेपाली धान्न सक्ने स्ट्रक्चर छैन, यो छैन कि। त्यसले गर्दा हेभी ट्रिमिङ गर्न जरुरी छ।
यो ऋणमा कहिलेसम्म यसरी चल्छ यो?
चल्दैन। तपाईँ ऋणमा कहिलेसम्म तपाईँ सक्नुहुन्न कि ऋणमा तपाईँ तलब खुवाउनलाई ऋण लिने, गाडी किन्नलाई ऋण लिने, हरेक कुरा तपाईँले डेभलपमेन्टको लागि तपाईँले ऋण लिएपछि पो तपाईँले भोलि त रिपे पनि गर्न पाउनुहुन्छ नि त। तपाईँ तलबको लागि ऋण लिएर तपाईँ रिपे गर्नै सक्नुहुन्न कि। त्यसले गर्दा हेभी ट्रिमिङ गर्न जरुरी छ कि। यो डिबेट त भइरहेछ नि त, मैले मात्रै भन्ने होइन कि यो चरणको डिबेट त हरेक ठाउँ भइरहेछ कि, यो धान्न सक्दैन यो। त्यसले गर्दा यो सरकार यो जुन डिबेट भइरहेछ त्यो डिबेट ठिक पनि हो भन्छु कि। यहाँ त कस्तो भइदियो भनेपछि आफू मात्रै होइन कि आफ्ना तलका मान्छेलाई पनि तहलाउनको लागि चाहिँ ठाउँहरू बनाइयो कि। तर त्यसको असर कहाँ पऱ्यो? हामीले असर परिरहेछ भन्नुहोस् त। योभन्दा पहिला यदि हामीले गाउँमा जुन यो मालपोत तिर्थ्यौँ नि, अहिले करको नाममा लाखौँ रुपियाँ तिर्नु परिरहेछ कि, जुन कि के हजार हुन्थ्यो हामीहरूको। गाडीको हेर्नुहोस् त, कर हेर्नुहोस् त, हरेक कुरा कर हेर्नुहोस् त, नगरपालिका
त्यो कहाँ, त्यो चुहावट कहाँनिर भइरहेछ?
होइन। तपाईँ चुहावट होइन कि तपाईँले यही धान्नमा खर्च गरिरहेछ कि बढी, तपाईँ धान्नै सक्नुहुन्न। त्यसको लोड हामी माथि परिरहेछ। जस्तो तपाईँले इक्जाम्पल दियो, योभन्दा पहिला तपाईँ गएर कुनै यो के भन्छ यो प्रमाणित गर्नको लागि म लास्ट इयर गाउँ गएको थिएँ, मेरो जग्गाको केही कामहरू थियो कि, सिफारिस बनाउनको लागि मैले 40,000 रुपियाँ तिरेँ भन्नुहोस् त। यो वडामा 40,000 रुपियाँ तिरेको छु मैले भन्नुहोस् त। जुन कुरा पहिला मुस्किलले 500-700 रुपियाँ हुने कुरा थियो कि, यो त के हो भनेपछि यो जम्मै खर्च हाम्रो टाउकोमा थोपरेको छ कि, हाम्रो टाउकोमा थोपरेको छ। किन भनेपछि यो व्यवस्था यो जम्मै टिकाउनुको लागि कि। त्यसले गर्दा मैले तपाईँलाई भने ट्रिमिङ गर्न जरुरी छ कि, एकदमै ट्रिमिङ गर्नुपर्छ। ट्रिमिङ गर्नु भएन भनेपछि यो कहाँ तपाईँ गएर चिप्लिन्छ भन्न सकिनँ फेरि।
हस् त, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। हस्।